हेलो एभ्रिवान, आजको लेक्चरमा हामी मोडर्न फिजिक्स अन्तर्गत फोटोन लेसन पढ्छौँ र म तपाईँहरूको ट्युटर सुरज ढुङ्गाना। र आजको यो भिडियो तपाईँले जसरी पनि हेरिरहनु भएको छ, ठिक छ, जुन स्टेटमा बसेर हेर्नु भइरहेको छ, अलिकति आफ्नो पोजिसन मिलाउनु, ठिक छ, आनन्दले बस्नु, आफूलाई चाहिने मटेरियल्सहरू, ठिक छ, नोट कपी, पेन, पानी, ठिक छ, टिफिन, खाजा जे जे चाहिन्छ लिएर बस्नु। अबको यो लेक्चरमा चाहिँ हामी फोटोन मजाले पढ्छौँ। सो नोट बनाउँदै, टिप्नुपर्ने थोकहरू टिप्दै, क्वेसन सल्भ गर्दै हामी जान्छौँ। सो चेयरबाट नउठिकन आनन्दले पढ्न सक्नुहुनेछ। Get ready for the lecture. Let's start the video. Photon modern physics है त भाइ बहिनीहरू। ल, सो यता हेरौँ। सो the फोटोनको फर्स्टमा त के गर्नु पर्यो? फोटोन पढिरहेछ, फोटोन भनेको के हो बुझ्नु पर्यो। सो म तपाईँलाई आज भेटघाट गराउँछु फोटोनसँग। फोटोन भनेको प्याकेट अफ लाइट हो। Photon is the packet of light. यहाँनिर डेफिनेसन हेर्न सक्छौँ हामीले। Photon the energy of electromagnetic wave हो रे। इलेक्ट्रोम्याग्नेटिक वेभको के हो? इनर्जी हो, which is quantized and emitted or absorbed in the packets bundle of energy called photon. So simple तरिकाले बुझ्दाखेरि photon is the packet of light, photon is the quantum of light. कस्तो क्वान्टम अलिक बुझेन नि भन्नुहुन्छ भने, जस्तै हामीले नुन किन्दाखेरि के गर्छौँ? नेपालमा मोस्टली यही नै पाउँछ, ठिक छ, 1 केजीवाला नुन हुन्छ, आयो नुन, ठिक छ। जस्तै हामी नुन किन्न गयौँ भने के गर्छौँ? एक एक केजीको प्याकेट किन्नुपर्छ हामीले, ठिक छ, आयो नुन। जस्तै 1 केजीको किन्छौँ कि त 2 केजी किन्छौँ, ठिक छ, 1 केजीकै प्याकेट हुन्छ, दुईवटा लिएर आउँछौँ, 2 केजी बनाउँछौँ, ठिक छ। सो लाइट पनि त्यही फर्मेटमा हुन्छ, that means packet packet फर्मेटमा हुन्छ, क्वान्टाइज फर्ममा हुन्छ, क्वान्टा फर्ममा हुन्छ। तपाईँले गएर मलाई 1.1 केजी चिनी दिनु, 1.1 केजी के अरे यो नुन दिनु भनेर पाउनुहुन्न, तपाईँले प्याकेट प्याकेट किन्नु पर्यो। सो फोटोन भनेको के रहेछ? प्याकेट अफ लाइट रहेछ, लाइटको एउटा प्याकेट रहेछ, एउटा भाग रहेछ, एउटा क्वान्टम रहेछ, बुझ्नुभयो नि होइन? The photon travels in vacuum. So भ्याक्युममा चाहिँ फोटोन चाहिँ भेलोसिटी अफ लाइटको स्पिडमा हिँड्छ भने कुनै मिडियममा चाहिँ त्यो उसको डिपेन्ड गर्छ, because वेभलेन्थमा चाहिँ के आउँछ? चेन्ज आउँछ। वेभलेन्थमा चेन्ज आउनु साथ भेलोसिटीमा चेन्ज आइहाल्यो, ठिक छ। स्पिड अफ लाइटमा केमा चाहिँ हो? भ्याक्युममा चाहिँ स्पिड अफ लाइटमा हिँड्छ भने कुनै मिडियममा चाहिँ चेन्ज हुन्छ, केमा डिपेन्ड गर्छ? वेभलेन्थमा डिपेन्ड गर्छ। अब इनर्जी अफ फोटोन, फोटोनको इनर्जी हुन्छ। सो फोटोनको इनर्जी केले दिन्छ त भन्दाखेरि energy of photon is given by the product of H and F. H भनेको के हो? प्ल्याङ्क्स कन्स्ट्यान्ट हो। एच भनेको के हो? प्ल्याङ्क्स कन्स्ट्यान्ट हो, ठिक छ। म यसलाई यहाँ बनाइदिन्छु, 1 केजी 1 केजीको प्याकेट है त। सो पछि रिभाइज गर्दाखेरि यो नोटबाट तपाईँले पढ्न सजिलो हुन्छ। सो इनर्जी EHF छ, energy is equal to HF छ, जसमा एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हो, जसको भ्यालु हुन्छ 6.62 into 10 to the power minus 34 joule सेकेन्डमा हुन्छ, not joule per second है, धेरै बिगार्नुहुन्छ, जुल सेकेन्डमा हुन्छ। र एफ is frequency. अनि हामीलाई के थाहा छ? Velocity C is equal to lambda into F छ भने मैले यहाँबाट एफ भनेको सी बाई ल्याम्डा भन्दाखेरि केही पाप गर्छु? हेर्नुहोस् त, सी भनेको ल्याम्डा इन्टु एफ छ भने मैले एफ भनेको सी बाई ल्याम्डा लेख्न पाउने कि नपाउने? अफकोर्स पाउने। सो एचको ठाउँमा एच भयो, मैले फ्रिक्वेन्सी एफको ठाउँमा सी बाई ल्याम्डा लेख्न, एफको ठाउँमा सी बाई ल्याम्डा लेख्न पाइहालेँ। सो इनर्जी इको फर्मुला एचएफ भयो, एचसी बाई ल्याम्डा भयो। सो यस्तो फर्मेटमा चाहिँ इनर्जीको फर्मुला हुँदो रहेछ। अब अर्कोमा भनेको छ the rest mass of photon is भनेको छ। सो फोटोनको जिन्दगी कस्तो गाह्रो छ त भन्दाखेरि, जस्तै हामी बिहान बेलुका थके लाग्यो, हामी सुत्छौँ, बिहान उठ्दा हाम्रो जिउ हराउँछ, कान हराइ न हराउँदैन। तर फोटोन एउटा यस्तो चिज हो जुन रेस्टमा आउन साथ, उसको भेलोसिटी जेरो हुन साथ उसको मास कति हुन्छ? जेरो हुन्छ। सो सम्झिनु, the rest mass of photon is कति हो भाइ बहिनीहरू? Zero. The rest mass of photon is कति हो? जेरो हो। तर जब फोटोन मुभ गर्छ उसको मास हुन्छ, डाइनामिक मास हुन्छ। जब मोसनमा हुन्छ तब फोटोनको के हुन्छ? मास हुन्छ। र डाइनामिक मास अफ फोटोन केले दिन्छ हेर्ने, हेर्नु है त। सो हामीले E equal to MC square भनेर हामीलाई थाहा छ, ठिक छ। हामीलाई इनर्जी E equal to के थाहा छ? एचएफ थाहा छ। मैले दुईटालाई इक्वेट गर्न पाउँछु? अफकोर्स पाउँछु। So may I state that MC square equal to HF भनेर लेख्न पाउने कि नपाउने? अफकोर्स पाउने। सो मैले यहाँबाट मास भनेको एचएफ बाई सी स्क्वायर लेख्न पाउने कि नपाउने भन्नुहोस् त? पाउने। सो मास के हुँदो रहेछ? सो मास एउटा के हुँदो रहेछ? एचएफ बाई के हुँदो रहेछ भाइ बहिनीहरू? सी स्क्वायर हुँदो रहेछ। यसलाई अर्को फर्मेटमा पनि लेख्न मिल्छ। M equal to HF by C स्क्वायरलाई अर्को फर्मेटमा नै लेख्न मिल्छ। कस्तो फर्मेट त भन्दाखेरि यही फर्मुलालाई अलिकति एक्सटेन्ड गर्नु त, एचएफ बाई सी स्क्वायरलाई मैले सी इन्टु सी लेख्न पाउने कि नपाउने? पाउने। हेर्नु त, सी इन्टु सी लेख्न पाउने कि नपाउने? पाउने।
अनि मैले यो सीको ठाउँमा हेर्नुहोस् त, यो सीको ठाउँमा हेर्नु त, मैले सी भनेर के डिराइभ गरेको छु? सी भनेको ल्याम्डा इन्टु एफ भनेर थाहा छ। सो मैले एउटा सीको ठाउँमा ल्याम्डा इन्टु एफ लेख्न पाउने कि नपाउने? पाउने। यहाँबाट फ्रिक्वेन्सी फ्रिक्वेन्सी काट्यो। सो अर्को के हुँदो रहेछ? H by lambda into C पनि के हुँदो रहेछ? मास हुँदो रहेछ। अरू केले पनि दिँदो रहेछ? एच बाई ल्याम्डा इन्टु सीले पनि दिँदो रहेछ। कसरी दिएको हेर्नु त, सी स्क्वायरको ठाउँमा सी इन्टु सी गऱ्यौँ, एउटा सीको ठाउँमा ल्याम्डा इन्टु एफले सब्सटिट्युट गऱ्यौँ, अनि एफ र एफ काटेर एच बाई के भयो? ल्याम्डा इन्टु सी भयो। सो मासको the dynamic मासको यो फर्मेटमा अप्सनमा हुनसक्छ। The dynamic mass of photon सोध्यो भने यो लेख्ने, the rest mass of photon सोध्यो भनेको लेख्ने अन्डा जेरो लेख्ने, ठिक छ। अब फोटोनको इनर्जी हुन्छ, हामीले कुरा गऱ्यौँ एलिम, अनि फोटोनको मोमेन्टम पनि हुन्छ। Momentum is the product of mass and भेलोसिटीलाई हामीले सीले रिप्रेजेन्ट गरिरहेछौँ भने हेर्नुहोस् त, एउटा फर्मेटमा लेखौँ ल, मासको यो फर्स्टवाला फर्मेट भनौँ न, ठिक छ। फर्स्टवाला फर्मेटमा के हुन्छ? एमको ठाउँमा H F by C square राखौँ, अनि इन्टु सी छँदैछ, हेर्नु त, मास इन्टु भेलोसिटी हो, इन्टु सी छँदैछ। सो यहाँबाट के भयो? एउटा सी र अर्को सी के भयो? कट भयो। एउटा सी र अर्को सी के भयो? कट भयो। हेर्नु त, एउटा सी र यसको पावर कट भयो। सो यहाँबाट के बाँकी रह्यो? मोमेन्टम पी भनेको एचएफ बाई सी भयो। एउटा के भयो? एचएफ बाई के भयो भाइ बहिनीहरू? सी भयो। हेर्नु त, एउटा के भयो? एचएफ बाई सी भयो। यसै गरी अर्को के हुन्छ हेरौँ है त। जस्तै यो सेकेन्डवाला फर्मेट राख्दाखेरि के हुन्छ होला? मास इन्टु सी हो। मास भनेको के छ हामीलाई? मास भनेको के थाहा छ? मास भनेको H by lambda into C थाहा छ, ठिक छ। मास इन्टु भेलोसिटी हो मोमेन्टम भने त इन्टु भेलोसिटी गर्नु पर्यो। यहाँबाट पनि के भयो? यो सी र यो सी काट्यो, सो के बाँकी रहन्छ? एच बाई ल्याम्डा बाँकी रहन्छ। सो हेर्नुहोस् त, मोमेन्टमको दुईटा भयो, एउटा यो वाला सिनेरियो भयो, अर्को के भयो? एच बाई ल्याम्डा सिनेरियो भयो। बुझ्नुभयो नि? त्यही सीलाई ल्याम्डा इन्टु एफले चाहिँ रिप्लेस गरिदिएको हो कि, कुरा एउटै हो, धेरै कम्प्लेक्स नबनाऊ है त। ल स्क्रिनसट गर्नुहोस्, लेख्नुहोस्, के के लेख्नुपर्छ, भिडियो पज गरेर लेख्नुहोस्, एकचोटि केही कुरा गर्नुहोस् र केही कन्फ्युजन भयो भने तल कमेन्ट सेक्सनमा यो चाहिँ अलिकति भनिदिनु न भन्नुहुन्छ भने म त्यसमा रिप्लाई दिनेछु, ठिक छ। जाउँ नेक्स्ट स्लाइडमा। सो नेक्स्ट स्लाइडमा छ, when a photon collides with the material, total energy and total momentum के बाँकी कन्जर्भ हुन्छ। टोटल इनर्जी र टोटल मोमेन्टम चाहिँ के हुन्छ? कन्जर्भ हुन्छ, ठिक छ। फोटो जब एउटा मेटेरियलमा, जस्तै म कुनै एउटा मेटल लेख्छु, जस्तै म के लेखौँ मेटल, ठिक छ। ल फर इक्जाम्पल this is यो मेटल, यो मेटलमा फोटोन स्ट्राइक भयो भने, यो मेटलमा फोटोन स्ट्राइक भयो भने यसमा energy and momentum remains conserve हुँदो रहेछ, मोमेन्टम र इनर्जी कन्जर्भ हुँदो रहेछ। अब सेकेन्डमा भनेको छ the number of emitted photons per second भनेको number of photons per unit second भनेको एन बाई टी सोधेको हो हामीलाई। के सोधेको हो? एन बाई टी सोधेको हो। यो भनेको केले दिन्छ थाहा छ? It is given by power by इनर्जीले दिन्छ। कसरी आयो पावर बाई इनर्जी भन्नुहुन्छ भने हामीलाई के थाहा छ? Power is the rate of doing work अथवा वर्क डन बाई टाइम लेख्न पाएँ अथवा इनर्जी बाई के लेख्न पाएँ मैले? टाइम लेख्न पाएँ। एउटा फोटोनको इनर्जी सिनेरियो भयो भने पावर यसले दिन्छ, तर त्यहाँनिर number of n number of photon छ भने मैले के लेख्छु? एन इन्टु ई लेख्छु, because एउटा हुँदा ई बाई टी, तर नम्बर अफ फोटोन्स एन छ भने मैले के लेख्छु? एनई बाई टी लेख्छु। सो यसलाई गर्नुहोस् त, यहाँबाट यसलाई सल्भ गरेर एन बाई टी भनेको के आउँछ? अफकोर्स के आउँछ? पी बाई ई आउँछ, जुन थोक अहिले हामीले लेखिरहेछौँ, पी बाई ई आउँछ। So number of photons falling per second N by T केले दिँदो रहेछ? It is given by the ratio of power and energy. दिमागमा सेभ गरेर राख्ने कि नै? पक्का राख्ने, ठिक छ। So intensity of light increase भयो भने, लाइटको इन्टेन्सिटी बढ्यो भने number of photon crossing area पनि के हुन्छ? इन्टेन्सिटी बढ्यो भने त्यो electron number of photon पनि के हुँदो रहेछ? बढ्दो रहेछ। अहिले यसको बारेमा अझ विस्तृत रूपमा हामी बुझ्छौँ, ठिक छ। म मेटल प्लेट बनाएर बुझाउँछु त्यहाँनिर। सो एउटा थोक के बुझ्नु, इन्टेन्सिटी अफ लाइट बढ्यो भने, लाइटको इन्टेन्सिटी बढ्यो भने नम्बर अफ फोटोन, त्यो लाइटको प्याकेटहरू पनि बढ्दो रहेछ। सो फोटोन इन्क्रिज पनि के हुँदो रहेछ? इन्क्रिज हुँदो रहेछ, ठिक छ, बुझिन्छ। सो पावर भनेको पी भनेर हामीले भनेको छ। पावर अफ फोटोन केले दिन्छ हामीले थाहा पाइसक्यौँ। हेर्नुहोस् त, पी भनेको एनई बाई केले दिन्छ? टीले दिन्छ। एनई बाई केले दिन्छ? टीले दिन्छ पावर। अब इन्टेन्सिटी भनेको के हुन्छ त भन्दाखेरि इन्टेन्सिटी भनेको पावर बाई के हो? टाइम हो। इन्टेन्सिटी भनेको के हो? इन्टेन्सिटी भनेको सरी पावर बाई टाइम लेखेको छु, पावर बाई एरिया हो, ठिक छ। पावर बाई के हो? एरिया हो। अथवा पावरलाई अब पीको भ्यालु यहाँनिर सब्सटिट्युट गरिदिनु, एनई बाई के हुन्छ?
ए इन्टु टी हुन्छ। Because हामीलाई के थाहा छ भाइ बहिनीहरू, हेर्नुहोस् त, हामीलाई के थाहा छ त भन्दाखेरि पावर पी भनेको एनई बाई टी थाहा छ। सो मैले पीको ठाउँमा एनई बाई टी रिप्लेस गर्न पाएँ कि नै? अफकोर्स पाएँ। ए को ठाउँमा के छ? ए नै छ। सो इन्टेन्सिटी I केले दिँदो रहेछ? एनई बाई एटीले दिँदो रहेछ भन्ने थोक बुझ्नु पर्यो। अथवा सिम्पल तरिकाले एउटा फोटोन छ भने इनर्जी बाई केले दिन्छ? ए बाई टाइम दिन्छ। Number of energy per unit area per unit time हुन्छ क्या। Intensity means energy per unit area per unit time हुन्छ। So energy per unit area per unit time भने इन्टेन्सिटी भयो। यो एउटा फोटोनलाई भयो, सिम्पल वान फोटोनलाई। तर त्यहाँनिर एन नम्बर अफ फोटोन छन्, प्याकेट एन नम्बर छ भने यसको फर्मुला के हुन्छ? एन इन्टु ए बाई के हुन्छ? ए इन्टु टी हुन्छ, जुन हामीले यहीँ लेख्यौँ। इजी छ त। केही छ भने कमेन्ट सेक्सन तपाईँहरूको लागि छँदैछ, त्यसको लागि केही समस्या छ? छैन। बुझ्दै हुनुहुन्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला, कमेन्टमा बुझेको छ भनेर एप्रिसिएसन पनि दिनुहोला, केही कन्फ्युजन छ भने त्यो पनि भनिदिनु होला है त। Let's go to the next slide. Question number 1. Okay, question पनि छ है, कपी पेन लेखेर बस्ने, फेरै अनलाइन घुसा भेट्छ। मोनोक्रोमेटिक लाइट अफ वेभलेन्थ, ठिक छ, मोनोक्रोमेटिक मिन्स सिङ्गल क्रोमा छ, एउटा मात्र छ, धेरै मल्टिपल लाइन्स छैन, ठिक छ। So monochromatic light of wavelength lambda दिएको छ हामीलाई क्वेसनमा, ठिक छ। ल्याम्डा दिएको छ 4000 एङ्स्ट्रम भनेको छ। एङ्स्ट्रम भनेको के अहिले कुरा गरौँ, is use such that operating power is 200 watt power भनेको छ। The number of photon emitted per second, हामीलाई के सोधेको बाबुरामहरू? Number of photon per emitted second भनेको एन बाई टी सोधेको। अनि एन बाई टी भनेको हामीलाई के थाहा छ? पावर बाई के थाहा छ? इनर्जी थाहा छ। अघि भर्खर गरे होइन, एन बाई टी भनेको पावर बाई इनर्जी भनेर अघि भर्खर गरेको होइन भाइ बहिनीहरू, हो नि त। सो पावर बाई के भयो? इनर्जी भयो। अनि हामीलाई पावरको पीको भ्यालु कति दिएको छ? 200 वाट दिएको छ। डी बाई इनर्जी ई भनेको के थाहा छ हामीलाई? इनर्जी ई भनेको may I state that energy E भनेको एचएफ हो, अघि भर्खर पढेको हो, एच भयो, भेलोसिटी भनेको ल्याम्डा इन्टु एफ हो। यहाँबाट मैले फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा लेख्न पाउँछु, पक्का पाउनुहुन्छ। सो मैले एफको ठाउँमा सी बाई ल्याम्डा लेख्न पाउने कि नपाउने? पाउने। सो मैले इनर्जी ईको ठाउँमा एचसी बाई ल्याम्डा लेख्न पाउने कि नपाउने? पाउने। सो मैले इनर्जी ईको ठाउँमा के लेख्छु? एचसी बाई के गर्छु? ल्याम्डा लेख्छु। अब भ्यालु हाल्ने, ढन्टाड्याङ, 200 डिभाइडेड बाई एच भनेको कति छ? एच भनेको मैले अघि भनेको थिएँ 6.62 into 10 to the power minus 34 into speed of light 3 into 10 to the power 8 divided by lambda भनेको कति छ? 4000 एङ्स्ट्रम छ। अब एङ्स्ट्रमलाई कसरी लाने? 4000 into 10 to the power minus 10 गरेपछि यो केमा जान्छ? मिटरमा जान्छ। र यसलाई सल्भ गर्नुहोस्, तपाईँको एन्सर ए, बी, सी र डी मध्ये एउटा आइपुग्छ, ठिक छ। यसलाई सल्भ गर्नुहोस् त तपाईँहरू सबैजनाले, के आउँछ यसको एन्सर? यसलाई सल्भ गर्नुहोस् त मजाले। अप्सन नम्बर बी आउँदो रहेछ। तपाईँले क्यालकुलेटर हालेर हेर्नु, ठिक छ। 200 डिभाइडेड बाई 6.62, फर्स्टमा यो तलको सल्भ गर्नुहोस्, 6.62 into 10 to power minus 34 into 3 into 10 to the power 8 divided by 4000 into 10 to the power minus 10 solve गर्नु। अनि त्यो आएकोलाई 200 डिभाइडेड बाई जति आएको छ त्यो भ्यालु राख्नु। Option number B is the correct answer. कतिजनाको मिल्यो? हाँ, कतिजनाको मेरो मिल्यो भने मिल्यो भन्नु, कहाँ बिगार्नु भयो? कमेन्ट डाउन है। ल, नेक्स्ट क्वेसनमा जाउँ। Question number 2, the momentum of photon is यति भनेको छ। यो भनेको 2 into 10 to the power minus 16 है, minus 16 gram centimeter per second भनेको छ। The energy of photon is भनेको छ। हामीलाई के भनेको छ यहाँ? The energy of photon is भनेको छ। So may I state that energy E भनेको मैले यहाँनिर के भन्न पाउँछु त भन्दाखेरि, इनर्जी ई भनेको मैले के भन्न पाउँछु त भन्दाखेरि, यसलाई सिम्पल तरिकाले यसरी हेरौँ ल। इनर्जी ई भनेको एचएफ थाहा छ हामीलाई, ठिक छ, एच भयो, फ्रिक्वेन्सी एफ भनेको सी बाई ल्याम्डा थाहा छ। हेर्नु त, इनर्जी भनेको एचएफ थाहा छ, फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा थाहा छ। सो मैले इनर्जी भनेको एचसी बाई ल्याम्डा लेख्न पाउँछु। अब इनर्जी र मोमेन्टमको नाता के छ हेर्ने है त, हेर्ने है त, पढे कि नै हेरौँ है त, हेरौँ त। सो हामीले के पढाएका छौँ? मोमेन्टम पी भनेको एच बाई ल्याम्डा भनेर निकालेको छौँ कि नै? हेर्नुहोस् त, मोमेन्टम पी भनेको एच बाई ल्याम्डा निकालेको छौँ कि नै? छौँ। सो एच बाई ल्याम्डाको ठाउँमा हेर्नु त, एच बाई ल्याम्डा भनेको हामीले पी निकालेको छौँ कि नै? छौँ नि त, अगाडि निकाले होइन मैले एच बाई ल्याम्डा। सो ढ्यान्टाड्याङ, एच बाई ल्याम्डाको ठाउँमा मैले के लेख्न पाउँछु? मोमेन्टम पी लेख्न पाउँछु। इन्टु सीको ठाउँमा के छ? सी छ। सो इनर्जी ई भनेको के हुँदो रहेछ? पी इन्टु सी हुँदो रहेछ। सो मोमेन्टमको भ्यालु राखिदिनुहोस्, ठिक छ, 2 into 10 to the power minus 16 राखिदिनुहोस्।
ठिक छ, इन्टु, अब यहाँ युनिटको कुरा बुझ्नुपर्छ, यो सिजिएस युनिटमा दिएको छ, ठिक छ। अब इनर्जी पनि हामीलाई केमा छ? सिन उसमा छ। अब स्पिड अफ लाइट हेर्नुहोस् ल, स्पिड अफ लाइट कति हो? 3 into 10 to the power 8 meter per second हो। अब यसलाई सेन्टिमिटर पर सेकेन्डमा कसरी लग्जाने? 3 इन्टु 10को power 8 into 10 to the power 2ले multiply गरिदिएपछि यो केमा जान्छ? सेन्टिमिटर पर सेकेन्डमा जान्छ। So 3 into 10 to the power 8 meter per second speed of लाइटको भ्यालुलाई हामीले सेन्टिमिटरमा लाँदैछौँ, because CGS युनिटमै अप्सन सोधेको छ, यहाँ पनि सिजिएसमै छ। सो सीको value 3 into 10 to the power 8 into 10 to the power 2 गरेर सल्भ गर्नुहोस्। यसको एन्सर तपाईँहरूको कति आउँछ एकचोटि सल्भ गरी हेर्नुहोस् त। अप्सन नम्बर ए आयो होला पक्कै पनि। हेर्नुहोस् त, भ्यालु क्यालकुलेटरमा ट्याक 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 गरेर हेर्नुहोस्, ठिक छ। 3 2 जा 6, 6 into 10 to the power minus 16 into 10 to the power 8 into 10 to the power कति 2 सल्भ गरेर हेर्नुहोस्, एन्सर यही नै आउँछ। हेर्नुहोस् त, ए 8 9 10 आइहाल्यो त। हेर्नु न, 6 into 10 to the power, यो पावर एड गर्नुहोस् त, minus 16 plus 8 plus 2 गर्नुहोस्, ठिक छ, 10 आयो, minus 6, so 6 into 10 to the power minus 6 अर्जेन्ट option number A. कुरा बुझ्नुभयो नि होइन? क्वेसन इजी हुन्छ, तर युनिट बुझ्ने, सिम्पल भ्यालु बुझ्ने र कन्भर्जन गर्ने टेक्निक भयो भने क्वेसन मजाले मिल्छ। बुझ्नुभयो कि नै? कमेन्ट सेक्सन तपाईँको लागि। सो नेक्स्टमा जाउँ, photo electric effect. So conceptual छ ल फोटो इलेक्ट्रिक इफेक्ट। फर्स्टमा अलिकति साइड यो हिस्ट्रीको इतिहासको कुरा गरौँ। It was first observed in 1887 by Heinrich Hertz भन्नेले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ के गर्नुभएको रहेछ? अब्जर्भ गर्नुभएको रहेछ, ठिक छ। त्यो रेडिएसनको क्वान्टम प्याकेट फर्मेट कसले, हेर है यहाँनिर दामी छ, हेनरिच हर्ट्जले फर्स्टमा अब्जर्भ गर्नुभएछ यो इफेक्ट 1887मा। अरूको डेटहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि क्वान्टम थ्योरी रेडिएसनको प्याकेट फर्मेट हुन्छ भनेर म्याक्स प्ल्याङ्कले एक्सप्लेन गर्नुभएछ। अनि यो फोटो इलेक्ट्रिक इफेक्ट भेरिफाई कसले गरे? अल्बर्ट आइन्स्टाइनले। के अरे? अल्बर्ट आइन्स्टाइनले भेरिफाई गरेको छ। यो फोटो इलेक्ट्रिक इफेक्टमा धेरै छ, एउटाले अब्जर्भ गरे, अर्कोले त्यो प्याकेट फर्मेट गरे र एउटाले के गरे त भन्दाखेरि एक्सपेरिमेन्टली यसलाई भेरिफाई गरे अल्बर्ट आइन्स्टाइनले। सायद मलाई जहाँसम्म लाग्छ नोबेल प्राइज पनि यही फोटो इलेक्ट्रिक इफेक्टमा नै अल्बर्ट आइन्स्टाइनले पाउनु भएको हो भन्ने चाहिँ जहाँसम्म मेरो क्षमताले चाहिँ एकचोटि चेकआउट चाहिँ गर्नु होला है त। यसमा it verifies particle nature of light. Photo electric इफेक्टले question सोध्छ ल, फोटो इलेक्ट्रिक इफेक्टले वेभ नेचर प्रुभ गर्छ कि पार्टिकल नेचर? अफकोर्स के प्रुभ गर्दो रहेछ? पार्टिकल नेचर प्रुभ गर्दो रहेछ। अब फोटो इलेक्ट्रिक इफेक्ट भन्नेको कहानी बुझौँ। जस्तै एउटा मेटल छ, मेटलमा इलेक्ट्रोन्सहरू बसिरहेको छन्। के बसिरहेछन्? इलेक्ट्रोन्सहरू बसिरहेको छन्। अब के आउँछ थाहा छ? अब यहाँबाट लाइटको प्याकेट आउँछ, लाइटको के आउँछ? प्याकेट आउँछ। एचएफ भएको energy E equal to HF भएको के आउँछ? फोटोन आउँछ, लाइटको प्याकेट आउँछ र के गर्छ थाहा छ? यहाँबाट एउटा फोटोनले, ठिक छ, फोटोनले के गर्छ? यहाँबाट इलेक्ट्रोनलाई निकालेर बाहिर लिएर आउँछ। म फेरि भन्छु है, फेरि भन्छु, कन्सेप्ट चल्छ यहाँनिर बुझ्ने, प्लिज ध्यान दिने, फोकस यता, फोकस यता, यता है, यता। एउटा मेटल प्लेट छ, मेटल प्लेटमा इनर्जी इएचएफ भएको एउटा फोटोन आयो र फोटोनले के गर्यो त भन्दाखेरि यहाँ मेटलभित्र भएको इलेक्ट्रोनलाई बाहिर निकाल्छ र इलेक्ट्रोन यसरी बाहिर बग्न थाल्छ। यही इफेक्टलाई हामीले के भन्छौँ? फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। एउटा लाइट छ जसको फ्रिक्वेन्सी एफ छ, जसको इनर्जी एच इन्टु एफ छ, त्यो एउटा फोटोन आएर यो मेटलभित्रको इलेक्ट्रोनलाई निकालेर कता जाँदो रहेछ? बाहिर जाँदो रहेछ। हेर्नुहोस् त, यो फोटोनले के गर्यो? भित्र भएको इलेक्ट्रोनलाई बाहिर लिएर आयो। हो, यो बाहिर निक्लेको इलेक्ट्रोनलाई हामीले के भन्छौँ थाहा छ? त्यसलाई भन्छौँ हामीले फोटो इलेक्ट्रोन भन्छौँ। हामीले पढाएछौँ नि फोटो इलेक्ट्रोन, त्यो के हो? फोटो इलेक्ट्रोन्स हो है त। अब त्यही इलेक्ट्रोन मुभमेन्ट गर्न थालेपछि के जेनेरेट हुने हो? करेन्ट जेनेरेट हुने हो। त्यही इलेक्ट्रोन मुभमेन्ट भएपछि के जेनेरेट हुने हो? करेन्ट। जस्तै, तर डिरेक्सन फरक हुन्छ। जस्तै इलेक्ट्रोन यो डिरेक्सनमा मुभ गरिरहेछ भने करेन्टको डिरेक्सन के हुन्छ? अपोजिट हुन्छ। यो त हामीलाई थाहा छ। सो इलेक्ट्रोन फ्लो गर्न थालेपछि त्यहाँनिर के हुन्छ? निक्लेको इलेक्ट्रोनलाई फोटो इलेक्ट्रोन भन्ने र त्यो इलेक्ट्रोन बगेको कारणले गर्दा त्यहाँनिर के जन्मिरहेछ? फोटो इलेक्ट्रिक करेन्ट जन्मिरहेछ। So the electrons that is ejected through the photoelectric effect is known as photoelectrons and the current generated due to the phenomenon of photoelectric effect is known as photoelectric current. बुझ्ने कि नबुझ्ने? पक्कै पनि बुझ्ने। अब यहाँनिर एक दुईवटा कुरा भन्छु, धेरै कन्सेप्चुअल कुरा छ। जस्तै एउटा फोटोन हेर्नुहोस् त, लाइटको प्याकेट भन्यो। अब एउटा फोटोनले हेर्नु त 10-12वटा इलेक्ट्रोन निकाल्न सक्छ कि नै? सक्दैन। यहाँनिर एउटा फोटोनले एउटा मात्र इलेक्ट्रोन निकाल्न सक्छ, म भनेको छु है, फेरि बुझ्ने दिमाग लगाएर। एउटा फोटोनले एउटा मात्र इलेक्ट्रोन निकाल्न सक्छ, त्योभन्दा धेरै निकाल्न सक्दैन। वान टु वान इफेक्ट हुन्छ, वान टु वान इफेक्ट हुन्छ, वान टु वान। एउटा फोटोनले कतिवटा मात्र इलेक्ट्रोन निकाल्न सक्छ? एउटा मात्र इलेक्ट्रोन निकाल्न सक्छ। ए म त बलियो छु, म त धेरै इनर्जी भएको फोटोन हो, म त बलियोवाला फोटोन हो, म त दुईवटा इलेक्ट्रोन लिएर जान्छु भन्न पाउँदैन। एउटा फोटोन जतिसुकै जेसुकै होस्, यदि उसको फ्रिक्वेन्सी म्याच गर्छ भने अहिले कन्डिसन आउँछ, त्यत्तिकै लिएर जान पाउँदैन। मेरो यो अझमा कन्फ्युज हुनुहुन्छ भने एनइबीमा पढाएको भिडियो छ, त्यसमा म डिपली पढाएको हुन्छु, त्यहाँनिर बिहाबारी गरेर इक्जाम्पल दिएर बुझाउँछु, ठिक छ। इन्ट्रान्समा यसरी सिम्पल तरिकाले बुझौँ। फोटोनकोले इलेक्ट्रोन एउटा फोटोनले एउटा मात्र इलेक्ट्रोन इजेक्ट आउट गर्न मिल्छ, वान टु वान इफेक्ट हो, वान टु वान फिनोमिनन हो भनेर बुझ्नु है त। ल जाउँ नेक्स्ट सेक्सनमा, कन्सेप्चुअल छ, बुझ्नुभयो होला। अब वर्क फङ्सन भनेको ए म त फोटोन हो, मैले त इलेक्ट्रोन लिएर जान मिल्छु, पाउँछ त्यत्तिकै, त्यत्तिकै लान पाउँछ? नो, धीरे सिनेरियो त्यो मेटलबाट इलेक्ट्रोन लिएर जान त्यत्तिकै पाइँदैन, सितिमिति सबैले लाँदैन। मैले पढाउँदाखेरि भन्छु, ठिक छ, त्यो एनइबीमा पढाउँदा भन्छु, के भन्छु थाहा छ? फोटोन बलियो छु म, दुईवटा केटी बिहा गर्न पाउँदैन, एउटा मात्र गर्न पाउँछ, योभन्दा अगाडि स्लाइडमा पढ्यौँ हामीले। तर के बुझ्नु पर्यो त भन्दाखेरि त्यत्तिकै जोसुकैले पनि इलेक्ट्रोन बोक्न सक्छ, एउटाले एउटा बोक्ने हो, तर त्यो फोटोन यहाँनिर स्ट्राइक भयो भन्दैमा इलेक्ट्रोन निक्लिनुपर्छ भन्ने कुरा होइन। इलेक्ट्रोन ननिक्लिन नै सक्छ। इलेक्ट्रोन निक्लिने सिनेरियो चाहिँ के हुन्छ त भन्दाखेरि फोटोनसँग एउटा मिनिमम फ्रिक्वेन्सी हुनुपर्छ, कम्तीमा यति इनर्जी भयो भने, जस्तै बिहा गर्दाखेरि यो इलेक्ट्रोन बिहा गर्दाखेरि ठिक छ, कम्तीमा पाल्न सक्ने भयो भने ठिक छ, गुजारा गर्न लाइफ बिताउन सक्ने काम छ, उसले पैसा कमाएको छ भने बल्ल बिहा गरिदिन्छन्। सेम सिनेरियो फोटोनसँग यदि एउटा मिनिमम फ्रिक्वेन्सी छ भने मात्र यो इलेक्ट्रोन योसँग भागेर जान्छ। सो पढ्नु पर्यो है, त्यत्तिकै भाग्दैन। मिनिमम तिमीसँग इनर्जी हुन्छ जसको कारणले गर्दाखेरि यो फोटोनलाई लगेर गर्न मिल्छ। रियल लाइफमा बिहासँग कम्पेयर गर्दा अब त्यत्तिकै दिँदैन, केही न केही मिनिमम क्वालिफिकेसन हुनु पऱ्यो, मिनिमम इन्कम हुनु पऱ्यो। सो फोटोनको पनि त्यसै गरी मिनिमम इनर्जी फ्रिक्वेन्सी हुनु पऱ्यो। फ्रिक्वेन्सी हेरौँ है त। सो वर्क फङ्सन भनेको त्यही हो, त्यही मिनिमम पैसा मिनिमम जागिर जसको लागि पढिरहेछौँ, पढाइरहेछौँ, ठिक छ। सो वर्क फङ्सन भनेको त्यही मिनिमम इनर्जी हो। सो पढौँ त डेफिनेसन, कति क्ल्यारिटी आउँछ अब। This is the conceptual. Minimum energy of incident radiation required to just emit electron from the metallic surface is known as work function भन्छ। हो, के हो त भन्दाखेरि वर्क फङ्सन भनेको मिनिमम इनर्जी हो। कुन मिनिमम इनर्जी? एउटा फोटोनलाई इलेक्ट्रोनलाई यो मेटलबाट निकाल्ने मात्र के हो? मिनिमम इनर्जीलाई हामीले के भन्छौँ? वर्क फङ्सन भनेर भन्छौँ। वर्क फङ्सन भनेको के रहेछ? Minimum energy of incident radiation required to just emit electron from the metallic surface. यो मेटल सर्फेसबाट इलेक्ट्रोन निकाल्नलाई चाहिने मिनिमम इनर्जीलाई हामीले के भन्दो रहेछौँ? वर्क फङ्सन भनेर भन्दो रहेछौँ। यो फाइ भन्ने के, यो फाइ वर्क फङ्सनको फर्मुला केले दिन्छ थाहा छ? एच इन्टु एफ नटले दिन्छ। र यो एफ not भनेको के थाहा छ? थ्रेसोल्ड फ्रिक्वेन्सी भनेर भन्छ। कम्तीमा यति फ्रिक्वेन्सी भयो भने मात्र लान मिल्ने भनेर भन्छ, ठिक छ। फाइ भनेको के? Threshold frequency, sorry F naught भनेको के? थ्रेसोल्ड फ्रिक्वेन्सी। फाइ भनेको के? Work function. एच भने थाहा छँदैछ, हामी परिचित छौँ। एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट भाइ बहिनीहरू, ठिक छ। सो फाइ भनेको एच बाई एफ not हुन्छ। यसको अर्को फर्मुला नै हुन्छ, जस्तै सी भनेको स्पिड अफ लाइट भनेको ल्याम्डा not भनेको यसलाई भन्छौँ हामीले थ्रेसोल्ड वेभलेन्थ भन्छौँ। के भन्छौँ? थ्रेसोल्ड वेभलेन्थ भन्छौँ, वेभलेन्थ भन्छौँ। अनि यो के हो? ए इन्टु एफ, एफ भनेको के? थ्रेसोल्ड फ्रिक्वेन्सी, एफ not है, एफ not भनेको यो भयो। सो यहाँबाट मैले एफ not भनेको सी बाई ल्याम्डा not लेख्न पाउने कि नपाउने? पाउने। सो हेर्नुहोस् यो फर्मुलामा, ठिक छ, lambda is equal to H into F naught भनेको मैले सी बाई ल्याम्डा not लेख्न पाउने कि नपाउने? पाउने। सो एफ नटको ठाउँमा मैले के लेख्छु? सी बाई ल्याम्डा not लेख्छु। सो यो वर्क फङ्सनको सिनेरियोमा एउटा फ्रिक्वेन्सीसँगको फर्मुला यो हुँदो रहेछ भने थ्रेसोल्ड वेभलेन्थसँगको फर्मुला यो हुन्छ। नोट डाउन गर्नु कपीमा, धेरै नै डिपली तरिकाले पढाइरहेको छु। यदि कन्सेप्ट क्लियर छ भने अगाडि क्वेसनतिर जाँदा हुन्छ है तपाईँहरू। ल बुझ्नुभयो होला वर्क फङ्सन भनेको। अब for emission of electron scenario के हुन्छ? इलेक्ट्रोन्स निक्लिनलाई के हुनुपर्छ भन्दाखेरि, ठिक छ, जस्तै म यसलाई एउटा पेज थप्नु पर्यो, मलाई कसरी थपौँ? एड पेज गर्न मिलेन। ल म यतैतिर बुझाउन ट्राई गर्छु है त। ल हेरौँ है त।
सो के गरे त भन्दाखेरि यो एफ भनेको त्यो फोटोनको फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी के को हो? फोटोनको। यो एफ not भनेको के हो? त्यो मेटलको थ्रेसोल्ड फ्रिक्वेन्सी हो। कम्तीमा यति भएपछि चाहिँ लान मिल्छ भन्नेवाला हुन्छ। सो एफ भनेको के हो त भन्दाखेरि यही रहेछ, फोटोनको फ्रिक्वेन्सी, ठिक छ, लाइटको फ्रिक्वेन्सी। र एफ not भनेको के हो? थ्रेसोल्ड फ्रिक्वेन्सी। थ्रेसोल्ड के हो? फ्रिक्वेन्सी हो, थ्रेसोल्ड फ्रिक्वेन्सी हो। ल्याम्डा भनेको के हो? लाइटको वेभलेन्थ हो, फोटोनको वेभलेन्थ हो। फोटोनको के हो? वेभलेन्थ हो, फोटोनको वेभलेन्थ हो भने ल्याम्डा not भनेको के हो? थ्रेसोल्ड वेभलेन्थ हो। थ्रेसोल्ड के हो? वेभलेन्थ हो। थ्रेसोल्डको के हो? वेभलेन्थ हो। अब यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि यदि फ्रिक्वेन्सी यो थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा ग्रेटर छ भने फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ, त्यो लाइटले इलेक्ट्रोन मेटलबाट निकाल्न सक्छ। यदि F is greater or equal to F naught भयो भने त्यो मेटलबाट लाइटले इलेक्ट्रोन निकाल्न सक्छ भने वेभलेन्थ चाहिँ के हुनुपर्छ त भन्दाखेरि यहाँनिर उल्टो छ, ठिक छ। तपाईँहरू कतिजनाले नोटिस गर्नुभयो यहाँनिर उल्टो छ। वेभलेन्थ चाहिँ के हुनुपर्छ? लेसर हुनुपर्छ। यहाँनिर लाइटको फ्रिक्वेन्सी धेरै हुनुपर्छ भने यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि थ्रेसोल्ड फ्रिक्वेन्सी धेरै हुनुपर्छ। यसमा मिनिमम हुन्छ, यसमा म्याक्सिमम हुन्छ। लाइटको यसमा म्याक्सिमम हुनुपर्छ, यसमा लाइटको के हुनुपर्छ? मिनिमम हुनुपर्छ। यस्तोवाला सिम्बल हुन्छ, बुझ्नु है कुरा। फ्रिक्वेन्सीको यो धेरै हुन्छ, वेभलेन्थको यो कम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। नेक्स्ट स्लाइडमा जाउँ। अब कन्डिसन हुन्छ, यो कुन कन्डिसन भयो भने के भन्ने हुन्छ। जस्तै यहाँनिर विवाह हुने सिनेरियोमा के हुने हो त भन्दाखेरि सिम्पल तरिकाले यहाँ इलेक्ट्रोन भयो, हेर्नु त, इलेक्ट्रोन भयो, इलेक्ट्रोन भयो। सो यहाँनिर भएको इनर्जी ई भन्ने कुरा के केमा युज हुन्छ थाहा छ? इनर्जी ई भन्ने कुरा अहिले हामीले आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेर पढ्छौँ, त्यो आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन भनेर तल स्लाइड छ, त्यसमा हामीले मजाले पढ्छौँ, अझै पनि बुझौँ। सो यो इलेक्ट्रोनलाई बाहिर निकाल्नलाई अहिले के भने यो लाइटलाई, यो फोटोन जसको इनर्जी ई छ, यसलाई केही इनर्जी केलाई लाग्दो रहेछ? इलेक्ट्रोनलाई यहाँ बाहिर निकाल्नलाई लाग्दो रहेछ, इलेक्ट्रोनलाई बाहिर निकाल्न लाग्दो रहेछ। त्यो मिनिमम इनर्जीलाई हामीले के भनेको थियौँ? हाँ, सुनिन, वर्क फङ्सन, गुड। के भनेको थियौँ हामीले? वर्क फङ्सन फाइ भनेको थियौँ। हेर्नुहोस् त, minimum energy required to eject of electron. So total energy ईबाट केही पर्सेन्ट अफ इनर्जी केमा युज गर्दो रहेछ? यो मेटल सर्फेसबाट बाहिर निकाल्नलाई युज गर्दो रहेछ भने अब बाँकी भएको इनर्जीले के गर्छ? जस्तै हामीले व्यापारी गऱ्यौँ भने के गर्छौँ? फर्स्टमा के गर्छौँ हामीले? ल, हामीले यहाँनिर लड्की भगाउनलाई केही इनर्जी युज गऱ्यौँ, ठिक छ, केटीलाई भगाउनको लागि केही इनर्जी युज गऱ्यौँ, बिहा गर्नको लागि केही पैसा खर्च गऱ्यौँ। त्यसपछि बाँकी भएको पैसालाई हामी के गर्छौँ? फ्युचर बाँच्छौँ, हनीमुन जान्छौँ। हो, सेम सिनेरियो, इनर्जीको केही पर्सेन्ट वर्क फङ्सनमा हुन्छ, यो इलेक्ट्रोन्सलाई बिहा गरेर यहाँ बाहिर निकाल्नलाई लाग्छ भने बाँकी भएको केमा जान्छ थाहा छ? इनर्जी काइनेटिक इनर्जीमा जान्छ। सो यो इलेक्ट्रोनलाई यतातिर मुभमेन्ट गराउनलाई लाग्छ, इलेक्ट्रोनलाई यता भाग्नलाई लाग्छ। केही पर्सेन्ट टोटल इनर्जी ईको केही पर्सेन्ट यसलाई, यो इलेक्ट्रोनलाई यहाँ बाहिरसम्म निकाल्न लाग्दो रहेछ भने बाँकी भएको इनर्जीलाई यता भगाउनको लागि काइनेटिक इनर्जी प्रोभाइड गर्नको लागि लाग्दो रहेछ। यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनको अहिले पछाडि आउँथ्यो, अहिले नै बुझ्नु। यदि frequency greater than F naught छ भने यो बेलामा के हुन्छ त भन्दाखेरि, यो बेलामा सिनेरियो के हुन्छ त भन्दाखेरि यो विवाह पनि हुन्छ, ठिक छ। के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन्स, यो सिनेरियो सोध्छ है यसलाई क्वेसन बनाएर, इलेक्ट्रोन्स इजेक्ट आउट पनि हुन्छ, आउट पनि हुन्छ, अनि काइनेटिक इनर्जी पनि हुन्छ, काइनेटिक इनर्जी पनि हुन्छ। हेर्नुहोस् त, काइनेटिक इनर्जी पनि हुन्छ। जस F is equal to F naught भयो भने यो बेलामा के हुन्छ त भन्दाखेरि F is equal to F naught, अझ यसलाई यसरी भन्दा भयो, यो तलको यो सिम्बललाई हटाइदिउँ ल, यहाँनिर त्यो चिजले अझ बिगार्छ। जस्तै यहाँनिर यो सिम्बल हटाइदिउँ, यो सिम्बलले यहाँनिर बिगारेको कुरा। यदि एफ ग्रेटर छ भने बल्ल काइनेटिक इनर्जी पनि प्रोभाइड गर्छ, हेर्नुहोस् त, काइनेटिक इनर्जी पनि प्रोभाइड गर्छ। होइन, F is equal to F naught छ भने यो बेलामा के हुन्छ? इलेक्ट्रोनलाई बाहिरसम्म निकाल्न त सक्छ, भएको पैसा ल मानौँ बिहा गर्नलाई 4 लाख लाग्छ भने उसँग 4 लाख छ भने के गर्छ? 4 लाख बिहा गर्न मात्र गयो, घुम्न जान पायो? पाएन। हनीमुन जान पायो? पाएन। सो सबै पैसा त्यहीँ सकियो। सो यहाँनिर के मात्र हुन्छ? इलेक्ट्रोन्स इजेक्ट आउट मात्र हुन्छ। इलेक्ट्रोन्स के मात्र हुन्छ? इजेक्ट आउट मात्र हुन्छ। काइनेटिक इनर्जी हुन्छ? हुँदैन, किन भन्दाखेरि जति थियो त्यति नै सकिसक्यो इनर्जी। 4 लाख थियो, बिहामै 4 लाख सकियो, बाँकी कहाँ भएको, भोलिबाट काममा जानुपर्छ होइन। ल, F is lesser than F naught भयो भने ठिक छ, मानौँ छोरी माग्न जाँदाखेरि ससुरा बुवाले के भन्नु त भन्दाखेरि मेरो छोरी बिहे गर्ने भए कम्तीमा 4 लाख लाग्छ भनेर भन्नुभयो भने तिमीसँग 3 लाख छ भने दिनुहुन्छ? जाँदाखेरि एउटा सिनेरियो बनाइदिनु भएको छ 4 लाख लाग्छ भनेर, तिमीसँग 3 लाख भयो भने विवाह हुन्छ? हुँदैन। सेम सिनेरियो here, यदि लाइटको फ्रिक्वेन्सी यो थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा कम छ भने यहाँनिर विवाह हुन्छ? नाइ रे बाबा नाइ, ए अब 1 लाख कमाएर आउनु भनेर पठाइदिन्छ। सो यो बेलामा त्यो इलेक्ट्रोनलाई निकाल्न सक्छ? सक्दैन। सो यो बेलामा इलेक्ट्रोन इजेक्ट आउट हुन्छ? इलेक्ट्रोन इजेक्ट आउट हुन्छ? हुँदैन। इलेक्ट्रोन इजेक्ट आउट नभएपछि काइनेटिक इनर्जी हुन्छ? ए बिहा नै भएको छैन हनीमुनमा कुदाउँछ? नै। सो काइनेटिक इनर्जी हुँदैन। यदि यो एनइबीको लागि हेर्दै हुनुहुन्छ भने ठिक छ, Suraj Dhungana lecture of photon NEB भनेर हान्नुहोस्, त्यहाँनिर केही न केही लेक्चर हुन्छ, त्यसमा अझै बिहा बा पुरै बाजा बजाएर नै मैले यहाँनिर बिहा गरेको हुन्छु। इन्ट्रान्समा अलिक सर्ट टाइममा हामीले कभर अप गर्नुपर्ने हुन्छ। ल यो चिज बुझ्नुभयो। यी वान टु वान इफेक्ट बल्ल आयो। सिङ्गल फोटोनले सिङ्गल मात्र इलेक्ट्रोन निकाल्न सक्छ, एउटा फोटोनले एउटा मात्र बे गर्न पाउँछ, ठिक छ। ए ससुराबामा त बलियो छु, तपाईँको दुइटै छोडिदिनु भन्नु भने लाफा लिएर पठाइदिन्छ। सो सिङ्गल फोटोनले सिङ्गल इलेक्ट्रोन मात्र निकाल्छ, ठिक छ। So number of photon depends upon intensity of light. लाइटको इन्टेन्सिटीमा नम्बर अफ फोटोन डिपेन्ड गर्दो रहेछ। सो जति धेरै इन्टेन्सिटी, हेर्नुहोस् है, I for number of photons, number of के हो? फोटोन्स। सो जति धेरै इन्टेन्सिटी हुन्छ लाइटको त्यति नै धेरै के हुन्छ? फोटोन हुन्छ। जति धेरै इन्टेन्सिटी हुन्छ लाइटको त्यति नै फोटोन हुन्छ। यो क्वेसनमा धेरै सोध्छ है, अहिले आउँछ। Kinetic energy of emitted electrons depend upon the frequency of light. हेर्नुहोस् त के बुझ्नु पर्यो त भन्दाखेरि जस्तै त्यो मेटलमा इलेक्ट्रोन्स बाहिर निकाल्नुमा कतिवटा इलेक्ट्रोन निक्लेको छ भन्ने कुरा केमा डिपेन्ड गर्छ? हेर्नुहोस् त, इन्टेन्सिटी बढ्यो, कहानी यहाँ कन्सेप्ट प्लिज म हातै जोड्छु, प्लिज कन्सेप्ट अलिकति ध्यान ल। यदि लाइटको इन्टेन्सिटी बढ्यो भने नम्बर अफ फोटोन के भयो? बढ्यो। हेर्नुहोस् त यहाँबाट जाने फोटोन बढ्यो, फोटोन बढ्यो भने एउटा फोटोनले एउटा मात्र इलेक्ट्रोन निकाल्न मिल्छ, बुझ्नु ल, दिमागमा कन्सेप्ट राख्नु। भने धेरै फोटोन गयो भने हेर्नुहोस् त इन्टेन्सिटी बढ्यो भने फोटोन बढ्यो, फोटोन बढ्यो भने धेरै इलेक्ट्रोन पनि निक्ल्यो कि नै? हेर्नुहोस् त फोटोन बढ्यो भने इलेक्ट्रोन पनि इन्क्रिज भयो कि नै? भयो। इलेक्ट्रोन इन्क्रिज भयो भने इलेक्ट्रोन धेरै बग्न थाल्यो भने करेन्ट धेरै बग्ने कि नबग्ने? बग्ने। सो इलेक्ट्रोन बढ्यो भने के पनि हुन्छ? करेन्ट पनि इन्क्रिज हुन्छ। यो सबै क्वेसन हो ल, यो कन्सेप्टै क्वेसन हो, अहिले आउँछ क्वेसन। इन्टेन्सिटी बढ्यो भने नम्बर अफ फोटोन बढ्यो, नम्बर अफ फोटोन बढ्यो भने यहाँनिर निक्लिने फोटो इलेक्ट्रोन्स बढ्यो, ठिक छ। यो फेरि यसरी एरो देखाएको छ, फेरि कन्फ्युज होला यहाँ, ठिक छ। इलेक्ट्रोन्स बढ्यो, इलेक्ट्रोन बढ्न साथ के पनि बढ्यो? करेन्ट पनि बढ्यो, because movement of electron भनेकै करेन्ट हो नि त। So intensity I for I भनेर सम्झिनुहोस्, I for I. Intensity बढ्यो भने फोटो इलेक्ट्रिक करेन्ट पनि बढ्छ, फोटो इलेक्ट्रोन्स पनि बढ्छ है त। तर यहाँ भनेको छ काइनेटिक इनर्जी भनेको यसलाई भगाउनेवाला इनर्जी, ठिक छ। यसलाई मोसनमा दिने इनर्जी चाहिँ केमा डिपेन्ड गर्छ थाहा छ? लाइटको फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। हामीलाई क्वेसन सोध्छ यदि इन्टेन्सिटी बढ्यो भने काइनेटिक इनर्जी कति गुणाले बढ्छ भनेर हामीलाई क्वेसन सोध्छ। यो बेलामा हामीले के भन्नु पर्यो? चल भाग, मिल्दैन, because kinetic energy केमा मात्र डिपेन्ड गर्ने हो? लाइटको फ्रिक्वेन्सीमा मात्र। यदि लाइटको फ्रिक्वेन्सी बढाइदिउँ भने काइनेटिक इनर्जी के हुन्छ भाइ बहिनीहरू? बढ्छ। यो दुईटा क्वेसन हो ल, प्लिज क्वेसन हो, यो कन्सेप्टको आधारमा यो दुईटा पोइन्ट भनेको प्लिज बुझ्नु होला। केही क्वेसन छ भने कमेन्ट सेक्सन तपाईँहरूको लागि छँदैछ। ल जाउँ अर्कोमा। कति भयो? 33 minutes. The work function of a sodium surface is 2.7 eV। हेर्नुहोस् त वर्क फङ्सन भनेको फाइदा छ हामीलाई, ठिक छ। अनि यो वर्क फङ्सनको भ्यालु सधैँ इभीमा हुन्छ र इभीलाई चेन्ज गर्नलाई कति हो थाहा छ? 1 इभी भनेको 1.6 into 10 to the power minus 19 के हो? जुल हो। 1.6 into 10 to the power minus 19 joule. So work function यति छ। The threshold wavelength for this surface is भनेको छ। हामीले थ्रेसोल्ड वेभलेन्थ भनेको के सोधेको? ल्याम्डा not सोधेको। ल सो हामीलाई के थाहा छ? इनर्जी ई भनेको के थाहा छ हामीलाई? फाइभ प्लस के थाहा छ त भन्दाखेरि ओके वर्क फङ्सन दिएको छ, थ्रेसोल्ड वेभलेन्थ निकाल भनेर भनेको छ होइन हामीलाई। The work function of is यति, the threshold wavelength for this, ए यति गर्ने पर्दैन, हेर्नु त। ओके वर्क फङ्सन दिएको छ, the threshold wavelength for this surface भनेको छ। ल हेर्नु है त। सो हामीलाई के दिएको छ त भन्दाखेरि फाइ दिएको छ। अब यसलाई के गरौँ त भन्दाखेरि हामीले सिम्पल यो तरिकाले हेरौँ है त। हामीले अघि के पढाएको थियौँ याद गर्नुहोस् त, फाइ भनेको एचएफ not भनेर हामीले पढेको हो कि नै? हेर्नुहोस् त मैले लेखेको छु नि, सिधै यहाँ रिलेसन निकालेको छु वर्क फङ्सनको टाइपमा। ए फाइ भनेको एचसी बाई ल्याम्डा not भन्ने थाहा छ हामीलाई, हेर्नुहोस् त, फाइ भनेको के थाहा छ हामीलाई? एचसी बाई ल्याम्डा not थाहा छ। सो फाइ भनेको मैले सिधै के लेख्न पाउँछु? एचसी बाई ल्याम्डा not लेख्न पाउँछु, ल्याम्डा not. So हामीलाई फाइ दिएको छ, हामीलाई ल्याम्डा not निकाल्नु छ भने यहाँ फर्मुला के हुन्छ? ल्याम्डा not भनेको एचसी बाई के हुन्छ? फाइ हुन्छ। एचको भ्यालु हाल्नु 6.62 into 10 to the power minus 34 हाल्नुहोस्, ठिक छ। सीको value 3 into 10 to the power 8 हाल्नुहोस्, ठिक छ। डिभाइडेड बाई फाइको भ्यालु कति दिएको छ? 2.7 इभी दिएको छ। यसलाई जुलमा लानुहोस्, into 1.6 into 10 to the power minus 19 गर्नुहोस्। यहाँबाट के आउँछ? थ्रेसोल्ड वेभलेन्थ आउँछ। यसलाई सल्भ गर्नुहोस् होला, ठिक छ। यसलाई सल्भ गर्नु त, क्यालकुलेटर हान्नु त, कति आउँछ भ्यालु एकचोटि चेक गर्नु त। हान्नुभयो क्यालकुलेटर? ठिक छ। 6.62 into 10 power minus 34 into 3 into 10 to the power 8 divided by 2.7 into 1.6 into 10 to power minus 19। Comment गर्नु होला है त, एन्सर कति आएको छ। म यहाँ क्यालकुलेट हान्छु। ल, क्यालकुलेट गर्नु त, म यहाँ क्यालकुलेटर हान्दैछु। ल, यसको एन्सर आउँछ, ठिक छ। यसको एन्सर कति आउँछ त भन्दाखेरि 4604को अराउन्डमा आउँदो रहेछ एङ्स्ट्रममा। एङ्स्ट्रम भनेर थाहा छ नि? एङ्स्ट्रम भनेको के? Into 10 to the power minus 10 factor राख्ने। ल, पछाडि जति एन्सर आउँछ त्यहाँनिर माइनस, यसलाई सल्भ गर्दाखेरि माइनस कति आउँछ त भन्दाखेरि 4604 point something 10 to the power minus 7 अथवा माइनस 6को अराउन्डमा आउँछ। अनि त्यो चारवटा डिजिट पठाएर दिने। एङ्स्ट्रम भनेर सोधेको छ। केमा सोधेको छ हामीलाई? एङ्स्ट्रममा सोधेको छ, मिटरमा सोधेको छैन। एन्सर हाम्रो केमा आउँछ? मिटरमा आउँछ। मिटरलाई एङ्स्ट्रममा लानु पऱ्यो, ठिक छ। Into 10 to the power minus 10 factor राख्नुहोस्। जति एन्सर आउँछ त्यसलाई 10 to the power minus 10 फ्याक्टरमा लानुहोस्। कति आउँछ? अप्सन नम्बर सी चाहिँ एन्सर आउँछ। यो हेर्नु होला है त मजाले, ठिक छ। मिटरमा आउँछ, त्यसलाई factor into 10 to the power minus 6मा राख्नुहोस्, सरी, माइनस 10मा राख्नुहोस्, अनि एङ्स्ट्रममा गइहाल्यो। जति एन्सर आउँछ त्यो एङ्स्ट्रममा आउँछ, सी नम्बर आउँछ। हेर्नुहोस् त, सल्भ गर्नुहोस्। ल, Work function of a metal surface depends upon। अब त्यो वर्क फङ्सन केमा डिपेन्ड गर्छ त भन्दाखेरि फ्रिक्वेन्सीमा, वेभलेन्थमा, नेचर अफ मेटल सर्फेसमा भनेर सोधेको छ। डीमा बोथ ए एन्ड बी भनेको छ। यस्तो बोथ दिन साथ हाम्रो एन्सर डीतिर गइसक्छ, बट यसको करेक्ट एन्सर हो नेचर अफ मेटल सर्फेस, ठिक छ। सो कुन मेटलले बनेको छ त्यसमा चाहिँ के डिपेन्ड गर्छ? फाइ डिपेन्ड गर्छ, ठिक छ। अब सबैजनाले 4 लाखमा बिहा गर्न दिन्नन्। कसै कसैले ए मेरो छोरी बिहा गर्ने भए 1 करोड चाहिन्छ भन्छन्। So that depends upon that family, ठिक छ। सो त्यो मेटलको फ्यामिलीमा डिपेन्ड हुन्छ। कसैले पैसा नभए नि हुन्छ, संस्कार मान्ने मूल्यता भए पुग्छ भनेर दिनुहुन्छ। So that it total depends upon यो कस्तो टाइपको मेटल हो, कस्तो टाइपको कहाँनिरको छोरी बिहा गर्न लाग्छ, कुन मेटलको इलेक्ट्रोन बिहा गर्न लाग्छ। सो नेचर अफ केमा डिपेन्ड गर्छ? मेटल सर्फेसमा डिपेन्ड गर्छ। दिमागमा सेभ गर्नु है त। Photo electric effect is based in conservation of के भनेको छ हामीलाई? इनर्जी हो, ठिक छ। कन्जर्भेसन अफ केमा हुन्छ? इनर्जीमा हुन्छ, ठिक छ। इनर्जीमा चाहिँ हुन्छ यो। किन भन्दाखेरि हेर्नुहोस् त, टोटल इनर्जीको केही पर्सेन्ट केमा युज भएको छ? वर्क फङ्सनमा। बाँकी भएको केमा युज भएको छ? काइनेटिक इनर्जी ईमा युज भएको छ, हामीलाई थाहा छँदैछ। ल जाऊ तलमा। If the frequency of incident photon is half, फ्रिक्वेन्सीलाई के गरिदिने? हाफ गरिदिने। And intensity is made double, इन्टेन्सिटीलाई two times गरिदिने, टु टाइम्स गरिदिने, the photo current will be। अब हेर्नुहोस् यहाँनिर बुझ्नु, हामीले के पढाएका छौँ? Photo current I for I भनेर पढायो हो। हेर्नुहोस् त, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ फोटो करेन्ट? गर्दैन। केमा मात्र डिपेन्ड गर्छ? इन्टेन्सिटीमा। सो फ्रिक्वेन्सी बढाइदियो घटाइदियोस् हामीलाई मतलब भएन। हेर्नु त, इन्टेन्सिटी डबल गराएको छ। I for I भनेको जति करेन्ट बढाउँछौँ त्यही अनुसार के बढ्छ? हाम्रो इन्टेन्सिटी बढ्छ। सो इन्टेन्सिटी डबल गराएको छ भने फोटो करेन्ट पनि के तरिकाले बढ्छ? डबल तरिकाले बढ्छ। डबल एन्सर भयो। Because फ्रिक्वेन्सीसँग त हामीले जेसुकै गरिदियोस् मतलबै भएन, डिपेन्डै गर्दैन हाम्रो फोटो करेन्ट, इन्टेन्सिटीसँग डाइरेक्टली गर्छ। सो इन्टेन्सिटी डबल गरिदियो भने फोटो करेन्ट पनि के हुन्छ? डबल हुन्छ। अघि भर्खर हामीले कन्सेप्टमा कुरा गरेका थियौँ, I for I, intensity is directly proportional to current I, ठिक छ। अर्कोमा जाउँ। When the wavelength of photon is doubled, its energy will become भनेर चाहिँ पास्ट इयर क्वेसन रहेछ, सायदै नि पास्ट इयर होला। यहाँ लेखेर हिँड्छ, पास्ट इयर हो है, यो पनि पास्ट इयर हो। ल ओके, इनर्जी will become भनेको छ। इनर्जी र अब वेभलेन्थको नाता के छ? एचसी बाई के छ? ल्याम्डा छ। यदि एच र सी कन्सट्यान्ट छ भने वेभलेन्थ डबल गरिदियो भने, हेर्नुहोस् त, वेभलेन्थ डबल गरिदियो भने यो ओरिजिनल फ्याक्टरबाट यो कति टाइम्स हुन्छ? हाफ हुन्छ। रिमेन्स कहाँ गयो? हाफ, हाफ हुन्छ। कसरी भन्नुहुन्छ भने तपाईँहरूले बुझ्नुहुन्छ कि नै, I don't know है, यत्तिकैमा एन्सर गर्नुपर्छ पछि गएर। E equal to HC by के भयो? ल्याम्डा भयो।
यो जनरल कन्डिसन। अब इनर्जी चेन्ज भएको छ अरे, ई ड्यास भएको छ अरे, एच र सी कन्सट्यान्ट छ, एच र सी के छ? कन्सट्यान्ट छ। वेभलेन्थ चेन्ज भएको छ, ल्याम्डा ड्यास भयो अरे। वेभलेन्थ के भएको छ? डबल भएको छ भनेको ल्याम्डा ड्यास भनेको के भएको छ? टु टाइम्स अफ के भएको छ? ल्याम्डा भएको छ। So HC by lambda dash भनेको छ टु टाइम्स अफ ल्याम्डा छ, टु टाइम्स अफ के छ? ल्याम्डा छ। अब हेर्नु है त, सो एचसी बाई ल्याम्डा भनेको हामीलाई के थाहा छ? एचसी बाई ल्याम्डा भनेको के थाहा छ? ई थाहा छ। सो मैले एचसी बाई ल्याम्डाको ठाउँमा ई लेख्न पाउँछु। सो ई डिभाइडेड बाई के भयो? टू भयो। अगाडि इनर्जी कति थियो? ई थियो। अहिले कति भयो? ई बाई टू भनेको के कतिले चेन्ज भएको? हाफ भएको। सिम्पल। नेक्स्टमा जाउँ। In photoelectric effect, the number of photoelectrons emitted are dependent upon number of intensity बढ्यो भने के बढ्ने? फोटोन बढ्ने, ठिक छ। इन्टेन्सिटी बढ्यो भने फोटोन बढ्ने, फोटोन बढ्यो भने फोटो इलेक्ट्रोन्स बढ्ने, फोटो इलेक्ट्रोन्स बढ्ने, फोटो इलेक्ट्रोन्स बढ्यो भने के बढ्ने? करेन्ट बढ्ने। सो फोटो इलेक्ट्रोन्सको नम्बर केमा डिपेन्डेन्ट हुन्छ? फोटो इलेक्ट्रोन्सको नम्बर केमा? फोटोनमा, इन्टेन्सिटीमा, इन्टेन्सिटी, अप्सन नम्बर सी। ढ्यान्टड्याङ। The magnitude of photoelectric current depend upon, ए भगवान, I for I, आँखा चिम्लेर कतिमा छ? सीमा, intensity. I for I, intensity बढ्यो भने फोटो इलेक्ट्रिक करेन्ट नि बढ्छ, option number C. When photons are incident on a metal surface, the electrons will escape from the metal surface in order of, okay, so त्यो फोटो निक्लेपछि बिहाबारी गर्न कति टाइम लाग्छ थाहा छ? जस्तै हाम्रो ह्युमन सोसाइटीमा हामीले हाम्रो बिहा गर्नु पऱ्यो भने, ठिक छ, एक दुई दिन, तिन चार दिन, ठिक छ, इन्गेजमेन्ट भन्यो, फर्स्टमा माग्न जाने भन्यो, बिहा भन्यो, ठिक छ, it takes a lot of time. But फोटोनको photo electric effect phenomenon हुन it takes a very short time, that is the nano second. सधैँ याद गर्नुहोस्, न्यानो सेकेन्ड भनेको 10 to the power -9 सेकेन्डमा चाहिँ एउटा फोटोनले गएर यो इलेक्ट्रोनलाई भगाइसकेको हुन्छ, बाहिर निकालिसकेको हुन्छ। कतिमा? न्यानो सेकेन्डको भरमा, न्यानो सेकेन्डको भरमा, -9को पावरमा। हाम्रो त 3-4 दिन नाचै बस्यो। फोटो इलेक्ट्रिक इफेक्ट न्यानो सेकेन्डमा हुँदो रहेछ, याद गर्नुहोस्। ल, पास्ट इयर क्वेसन 2078को। The intensity of incident photon is doubled. Okay, यो क्वेसनको बदुवा आइरहेको छ, अघि नै गरेको थियौँ हामीले। इन्टेन्सिटी के गर्दैछ अरे? डबल गर्दैछ अरे। Kinetic, okay, the intensity of incident photon is doubled. Intensity चाहिँ डबल गर्दैछ अरे। मानौँ इन्टेन्सिटी नयाँ I dash भयो भने अगाडिको भन्दा टु टाइम्सले गर्दैछ। काइनेटिक इनर्जी will be भनेको छ। बाफ रे बाफ, कति बेवकुफ बनाउन लाग्यो। हामीलाई पढाएको छैन, हामीले सुरज ढुङ्गानाले पढाएको छैन? पढाएको छ। के पढाएको छ? Intensity is for current, intensity is for current, but kinetic energy depend upon के भनेको छु? फ्रिक्वेन्सी भनेको छु। हेर्नुहोस् त, काइनेटिक इनर्जीको इन्टेन्सिटीसँग नाता नै हुँदैन। सो इन्टेन्सिटी बढाइदियो घटाइदियो, काइनेटिक इनर्जीमा केही पनि फरक आउँदैन। तर यो इन्टेन्सिटीको ठाउँमा हेर्नु त, the frequency of incident photon is doubled. इन्टेन्सिटीको ठाउँमा क्वेसन, अर्को क्वेसन यसरी सोध्न सक्छ, फ्रिक्वेन्सी डबल गरिदियो भने काइनेटिक इनर्जी के हुन्छ? डबल्ड हुन्छ। यो कुरा बुझ्नु पर्यो। तर इन्टेन्सिटीसँग काइनेटिक इनर्जी डिपेन्ड गर्छ? गर्दैन। कहाँ पढाउनु भएको छ? आउनु हेर्नु, हेर कहाँनिर, कहाँनिर, इधर देखो, गौर से देखो इस जनताको। ए हेर्नुहोस् त, काइनेटिक इनर्जी केमा मात्र डिपेन्ड गर्छ? फ्रिक्वेन्सी मात्र। मैले सोधेको थिएँ इन्टेन्सिटी बढाएर काइनेटिक इनर्जी के हुन्छ भनेर क्वेसन सोध्छ भने त्यति सोधेँ नि अघि। So kinetic energy of emitted electrons केमा डिपेन्ड गर्दो रहेछ? फ्रिक्वेन्सी अफ लाइटमा डिपेन्ड गर्दो रहेछ। सो इन्टेन्सिटी बढाइदियो घटाइदियो केही पनि फरक पर्दैन काइनेटिक इनर्जीलाई, तर फ्रिक्वेन्सीमा चेन्ज आउन साथ उसमा फरक आउँछ। सो यसको एन्सर के भयो? No change. कहाँ गयो हो? जुन हेर्नु तिमी रिमेन सेम। ल, question number 12. In photoelectric effect, the electrons ejected from metal surface, in photoelectric effect, the electrons eject from metal surface is the incident at certain minimum के फ्रिक्वेन्सी, जसलाई नै हामीले के भनेको थियौँ? वर्क फङ्सन भनेको थियौँ। वर्क फङ्सनको सिनेरियोमा एउटा मिनिमम फ्रिक्वेन्सी भयो भने त्यो बेलामा त्यो इलेक्ट्रोनलाई ब्याक गर्न मिल्छ भनेर पढाएँ होइन? थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा केही अलिकति बढी इनर्जी, मिनिमम इनर्जी भएपछि बल्ल इलेक्ट्रोन्स निक्लिन्छ मेटल सर्फेसबाट भनेर पढायो नि त। Okay, Einstein photo electric equation पढिसक्यौँ हामीले। एउटा मेटलमा टोटल इनर्जी ई, जसको इनर्जी ई छ, ठिक छ, इनर्जी ई भनेको एचएफ छ, त्यो फोटोन गएर एउटा इलेक्ट्रोनलाई के गर्दो रहेछ? निकाल्नलाई केही इनर्जी युज हुँदो रहेछ। यो इलेक्ट्रोनलाई यहाँसम्म, यो मेटलको सर्फेससम्म निकाल्नलाई इनर्जी युज हुँदो रहेछ, जसलाई हामीले फाइ भन्छौँ। र इलेक्ट्रोन यहाँ बाहिर आइसकेपछि यो इलेक्ट्रोन्सलाई भगाउनलाई युज हुन्छ, जसलाई हामीले के प्रोभाइड गर्छौँ? यो इनर्जी, यो इलेक्ट्रोनलाई काइनेटिक इनर्जी प्रोभाइड गर्छौँ। सो टोटल इनर्जी ई मध्ये केही पर्सेन्ट अफ इनर्जी केमा युज हुन्छ? वर्क फङ्सनमा।
भनेको इलेक्ट्रोनलाई सर्फेससम्म निकाल्नलाई। बाँकी भएको इनर्जी केमा युज हुन्छ? काइनेटिक इनर्जीमा युज हुन्छ। यसलाई काइनेटिक इनर्जी म्याक्स भन्छ। यहाँ म्याक्स लेखेको हुन्छ, यो सबस्क्रिप्टमा सानो म्याक्स भनेर लेखेको हुन्छ। काइनेटिक इनर्जी म्याक्सिममको साथ इलेक्ट्रोन बाहिर त आयो, त्यसपछि उसलाई हनीमुनमा कुदाउँछ, काइनेटिक इनर्जीमा लिएर आउनु खोज्छ। यसलाई भन्छौँ हामीले Einstein photo electric equation. Energy E भनेको के हो? एचएफ हो। फाइ भनेको के थाहा छ हामीलाई? एचएफ not थाहा छ। काइनेटिक इनर्जी ई भनेको कति? 1/2 MV square. यहाँ म्याक्स लेखेको हुन्छ, लेख्नुहोस् नलेख्नुहोस् तपाईँको समस्या है, त्यो तपाईँको कुरा। एउटा फर्मुला यो भयो, अर्को फर्मुला के भयो? यो भयो। अब फ्रिक्वेन्सीलाई रिप्लेस गरिदिनु, केले थाहा छ? सी बाई ल्याम्डा। फ्रिक्वेन्सी भनेको C by lambda, F naught भनेको के? C by lambda naught. So H भयो, एफको ठाउँमा के हालिदिनुहोस्? सी बाई ल्याम्डा हालिदिनुहोस्, is equal to H into F naught भनेको के? C by lambda naught, C by lambda naught plus 1/2 MV square. यो पनि फर्मुला हो, आइन्स्टाइनको फर्मुला यही हो। बुझिन्छ नि होइन? टोटल इनर्जीमा त के इनर्जी केमा? यसमा, ठिक छ। के इनर्जी केमा? मोसनमा। ध्यान यता है, क्लासमा ध्यान, पानी सानी खाने, ठिक छ, सास सास फेर्ने, क्वेसन गर्ने, नाम निकाल्ने। Our main motto is that. के क्वेसन भए कमेन्ट सेक्सन तपाईँहरूको लागि छँदैछ। ल बुझिन्छ नि होइन? ल जाउँ तलमा। ओ question, an electromagnetic radiation of 5000 angstrom strikes in a potassium surface of work function यति फाइदा छ हामीलाई। ए भेलोसिटी म्याक्सिमम भनेको भी म्याक्स सोधेको छ। अघि मैले भी म्याक्स लेख नलेख तिम्रो समस्या भनेको थिएँ नि, भी म्याक्स सोधेको छ। इलेक्ट्रोम्याग्नेटिक अफ रेडिएसन यति भनेको हामीलाई के दिएको? ल्याम्डा दिएको। ल्याम्डा 5000 एङ्स्ट्रममा छ भने चाहिँ यसलाई मिटरमा लानुहोस्, 10 to the power minus 10 मिटरमा भयो। ओके, अब आइन्स्टाइन इक्वेसन लगाइदिने। हामीलाई के थाहा छ? इनर्जी ई भनेको फाइ प्लस के थाहा छ? काइनेटिक इनर्जी थाहा छ। काइनेटिक इनर्जी भनेको 1/2 MV square. यो भीको तल म्याक्स लेखिरहनुहोस् है, त्यही नै हो, म्याक्स नै हो, भी म्याक्स नै हो। यो तल लेखिरहँदा अहिले त्यो गडबड हुन्छ क्या, ह्यान्डराइटिङ ठुलो लेख्नुपर्छ। अब इनर्जी ई भनेको हामीलाई यो के दिएको हो? यो दिएको हो, ल्याम्डा दिएको हो। सो इनर्जी भनेको के थाहा छ हामीलाई? एचएफ थाहा छ। मैले एचएफको ठाउँमा हेर्नुहोस् त, इनर्जी भनेको हामीलाई एचएफ मात्र होइन, अब त यति पढिसकेपछि कहाँ गयो यसले? इनर्जी ई भनेको हेर्नुहोस् त, एचएफ त थाहा छ हामीलाई। हेर्नु त, C equal to lambda into एफबाट एफको ठाउँमा सी बाई ल्याम्डा पनि थाहा छ। सो एच भयो, एफको ठाउँमा सी बाई ल्याम्डा भनेपछि इनर्जी ई भनेको एचसी बाई ल्याम्डा पनि थाहा छ। सो इनर्जीको ठाउँमा मैले एचसी बाई ल्याम्डा लेख्न पाउने कि नपाउने? पाउने। फाइको भ्यालु कति दिएको छ? 2.2 इभी दिएको छ। यसलाई यसमा चेन्ज गर्न मिलिहाल्यो, अहिलेलाई म यतिकै राख्दैँ। प्लस 1/2 MV square छँदैछ, ठिक छ। अब हामीलाई यहाँबाट भी निकाल्नु छ, अब त सल्भ गर्ने त हो नि। HC by lambda minus phi equal to मैले 1/2 MV square लेख्न पाउने कि नपाउने? पाउने, ठिक छ। म यता मेटिदिन्छु, मलाई स्पेस चाहिन्छ यसलाई। जुन हेर्नु तिमी माथि माथि सगरको भ्यालु हालिदेऊ, ठिक छ। एचको भ्यालु कति? 6.62 into 10 to the power minus 35 हालिदेऊ। लाइटको भ्यालु कति? 3 into 10 to the power 8 meter per second divided by lambda भनेको कति छ? घन्टाड्याङ 5000 into 10 to power minus 10, 5000 into 10 to the power minus कति छ? 10 छ। माइनस फाइभ भनेको कति छ? फाइभ भने 2.2 इभी छ। इभीलाई उसमा लगिदेऊ जुलमा। इभीलाई कसरी जुलमा लाने? 2.2 इभीलाई जुलमा कसरी लाने? 2.2 into 1.6 into 10 to the power minus 19ले multiply गर्दा केमा जान्छ? जुलमा। सो माइनस फाइभको ठाउँमा हाल 2.2 into 10 to the power sorry 2.2 into 1.6 into 10 to power minus 19 हाल। इभीलाई जुलमा लग्यौँ। सो यसलाई सल्भ गरेर समथिङ भ्यालु आउँछ, ठिक छ। सो समथिङ भ्यालु भनेको यति हुन्छ, ठिक छ। यसलाई सल्भ गऱ्यौँ भने एचसी माइनस ल्याम्डा आउँछ र राइट साइडमा के बाँकी रहन्छ? समथिङ भ्यालु आउँछ। यसलाई क्यालकुलेट गर्नुहोस्, ठिक छ। यसलाई सल्भ गर्नुहोस्, माइनस यति गर्नुहोस्, यहाँबाट के आउँछ? 1/2 MV square आउँछ। अब यो आएको भ्यालुलाई टूले मल्टिप्लाई गरिदिनुहोस्, टू इक्वल टु के बाँकी रह्यो? एमभी स्क्वायर बाँकी रह्यो। सो समथिङ भ्यालुलाई इन्टु टूले मल्टिप्लाई गर्ने। ल म क्यालकुलेटर गरिनँ, यहाँ भ्यालु आउँछ। ल त्यो भ्यालु आउँछ है, यसलाई सल्भ गर्नुहोस्, एउटा भ्यालु आउँछ। अब त्यो भ्यालुलाई टूले मल्टिप्लाई गरिदिनुहोस्, टू इन्टु समथिङ भ्यालु आयो है, यसलाई भ्यालु गरेँ, इक्वल टु के बाँकी रह्यो त? यता एमभी स्क्वायर बाँकी रह्यो। So two into something divided by यो एमलाई तल ल्याइदिनु, डिभाइडेड बाई एम गऱ्यौँ भने के आयो? भी स्क्वायर आयो, ठिक छ। अब भी निकाल्नु पऱ्यो भने के गर्ने? Root under two into something value divided by M गऱ्यौँ भने भी आयो। सो हामीले जति भ्यालु निकाल्छौँ त्यसलाई यहाँ हालिदिने, इन्टु टू गर्नु। मास भनेको कति? मास भनेको कति? मास भनेको कति? 9.1 into 10 to the power minus 31। इलेक्ट्रोम्याग्नेटिकको मास कति हो? 9.1 into 10 to the power minus 31 kg हो। सो एमको ठाउँमा 9.1 into 10 to power minus 31 हाल्नु। बुझ्नुभयो नि होइन? प्लिज नबुझ्यो भने सोध्नु ल, क्वेसन नम्बर 13 भन्नु, म छुट्टै एउटा भिडियो हालिदिउँला। यसलाई सल्भ गर्ने हो, यसलाई क्यालकुलेटर गर्ने हो ल, ठिक छ।
यसलाई सल्भ गर्नु, समथिङ भ्यालु आउँछ, value equal to 1/2 MV square हुन्छ। अब यहाँबाट भी निकाल्न सक्नुहुन्न? पक्का सक्नुहुन्छ नि। अब त मास भने 1.6, सरी मास भनेको 9.1 into 10 to the power minus 31। Answer कुन आउँछ कमेन्ट सेक्सनमा हान्नु है त, ठिक छ। अप्सन नम्बर डी आउँछ होला सायद, एकचोटि हेर्नु कमेन्ट सेक्सनमा यसको एन्सर कति आउँछ एकचोटि हेर्नु ल। कमेन्ट सेक्सनमा यसको एन्सर कति आउँछ एकचोटि हेर्नु। मैले यहाँनिर एन्सर यति आउँछ भनेको छु होला। एन्सर यसको आउँछ डी आउँछ। कतिजनाको डी आयो? ठिक छ, डी आएन, 13को बिग्रियो, डी आउँदैन भन्नुहुन्छ भने भन्नुहोस् मलाई, आउँछ तर अप्सन नम्बर डी आउँछ। क्यालकुलेट हानेर हेर्नुहोस्, भ्यालु छँदैछ हाम्रो अगाडि, नबुझे फेरि रिपिट गरेर हेर्नुहोस्। ल तल गएँ म। अब स्टपिङ पोटेन्सियल भनेको के हो? कतिको भयो लेक्चर? 49 मिनटको भयो। The minimum value of negative potential that should be applied against emitted electron to make photoelectric current zero. के हुन्छ त भन्दाखेरि यस्तो टाइपको सर्फेस हुन्छ, यतापट्टि क्याथोड हुन्छ, यतापट्टि एनोड हुन्छ, ठिक छ। फोटो इलेक्ट्रिक इफेक्टमा अब यो क्याथोडबाट एनोडमा के गइरहेको हुन्छ? फोटोन गइरहेको हुन्छ। क्याथोडबाट एनोडमा के गइरहेको हुन्छ? फोटोन गइरहेको हुन्छ। अब हामीले के गर्छौँ त भन्दाखेरि क्याथोडदेखि एनोडमा फोटोन गइरहेछ भने हामीले एउटा के गर्छौँ त भन्दाखेरि एनोडबाट नेगेटिभ भ्यालु लगाउँछौँ। एनोडबाट के गर्छौँ? नेगेटिभ भ्यालु लगाउँछौँ। कस्तो त भन्दाखेरि त्यसलाई बुझ्नलाई म यो डस्टर युज गरेँ, ठिक छ। जस्तै क्याथोडबाट एनोडमा गइरहन्छ, क्याथोडबाट एनोडमा के गएको हुन्छ? इलेक्ट्रोन गइरहेको हुन्छ, फोटो इलेक्ट्रोन्स गइरहेको हुन्छ। फोटो इलेक्ट्रोन बग्न थालेपछि के हुन्छ? फोटो करेन्ट बगिरहेको हुन्छ। इलेक्ट्रोन बग्नु भन्ने नै करेन्ट त हो नि होइन। सो फोटो करेन्ट बगिरहेको हुन्छ। सो फोटो करेन्ट यो डिरेक्सनमा गइरहेछ भने फर इक्जाम्पल हेर्नु है त, फोटो इलेक्ट्रोन यो डिरेक्सनमा गइरहेछ भने हामीले के गर्छौँ त भन्दाखेरि यो एनोड साइडबाट हामीले नेगेटिभ पोटेन्सियल लगाउँछौँ। हेर्नुहोस् त, यो फोटो इलेक्ट्रिक करेन्ट बढिरहेछ, फोटो इलेक्ट्रिक करेन्ट कता बगिरह, यसमा मैले डिरेक्सनको कुरा गरेको छु है, जस्ट म्याग्निच्युडको। अब इलेक्ट्रोन यता बगेको छ भने करेन्ट त यो डिरेक्सनमा हुन्छ। हामीले त्यही इलेक्ट्रोन्सलाई बग्न नदिनलाई यहाँ नेगेटिभ भ्यालु लगाउँछौँ क्या। जस्तै के गर्छौँ त भन्दाखेरि यो क्याथोडबाट एनोड आउन खोजिरहेछ, अब हामीले के गर्छौँ त भन्दाखेरि एनोडबाट ए नआइजे नआइजे भनेर नेगेटिभ भोल्टेज लगाउँछौँ। क्याथोडबाट भोल्टेज अप्लाई भएर इलेक्ट्रोन्स यसरी एनोडतर्फ आउन खोजिरहेछौँ। अब हामीले एनोडबाट के गर्छौँ त भन्दाखेरि नेगेटिभ भोल्टेज लगाइदिन्छौँ र यसलाई नआइजे नआइजे भनेर यो इलेक्ट्रोनलाई बग्न दिँदैनौँ। हेर्नु है सिनेरियो सिम्पल, इलेक्ट्रोन बगिरहेछ, क्याथोडबाट एनोडमा इलेक्ट्रोन बग्न खोजिरहेछ, तर हामीले के गरिदिन्छौँ त भन्दाखेरि यसरी बग्न आउन लागेको कुरालाई हामीले यताबाट नै भोल्टेज रोकिदिन्छौँ। के गर्छौँ? एनोडबाट नेगेटिभ भोल्टेज बढाइदिएर ए नआइजे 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 भनेर हामीले करेन्टलाई के गरिदिन्छौँ? जेरो गरिदिन्छौँ। हेर्नुहोस् त सिनेरियो के भइरहेछ, क्याथोडबाट एनोडमा करेन्ट बढ्न खोजिरहेछ, बढ्न खोजिरहेछ, फोटो इलेक्ट्रिक करेन्ट बढ्न खोजिरहेछ। हामीले के गर्छौँ? एनोडबाट ए नआइजे फाक भनेर यसलाई पठाइदिन्छौँ, जसको कारणले गर्दा नेगेटिभ भोल्टेज लगाएको कारणले गर्दा फोटो इलेक्ट्रिक हामीले के बनाउँछौँ? जेरो बनाउँछौँ। कुरा बुझ्नुभयो कि नै? कुरा बुझ्नुभयो कि नै? So minimum value of negative potential that should be applied against emitted electron to make photo electric current zero. यो क्याथोडबाट एनोडमा गइरहेको इलेक्ट्रोनलाई ए नआइजे है नआइजे भनेर हामीले नेगेटिभ भोल्टेज लगाउँछौँ र रोक्छौँ। त्यही मिनिमम भ्यालु अफ नेगेटिभ भोल्टेजलाई नै हामीले के भन्छौँ? स्टपिङ पोटेन्सियल भनेर भन्छौँ। यो एनोडमा लगाउने ए नआइजे नआइजे भनेर लगाउने भोल्टेजलाई नै हामीले के भन्छौँ? स्टपिङ पोटेन्सियल भन्छौँ। यसलाई भिनटले अथवा भिएसले सपोज गरिन्छ। केले गरिन्छ? भिनट अथवा भिएस। यसको चाहिँ यसले चाहिँ के रोक्ने हो थाहा छ? यसले के रोक्ने हो थाहा छ? काइनेटिक इनर्जी रोक्ने हो, इलेक्ट्रोन्सको काइनेटिक इनर्जी रोक्ने हो। सो यो केसँग म्याथमेटिकली केसँग बराबर हुन्छ थाहा छ? ई इन्टु भी not अथवा भिएस है, जसले सपोज गरे नि गर्नुहोस्। स्टपिङ पोटेन्सियललाई भी नटले सपोज गर्नुहोस् अथवा भिएसले सपोज गर्नुहोस्, त्यो तपाईँको मर्जी हो, अथवा भिड्यासले सपोज गर्नुहोस्, त्यो तपाईँको मर्जी हो। सो यो इभी नट भन्ने वर्क डन जुन यताबाट अप्लाई भइरहेछ, ठिक छ, हामीले नेगेटिभ पोटेन्सियल अप्लाई गरिरहेछौँ, यो केसँग बराबर हुन्छ त भन्दाखेरि काइनेटिक इनर्जीसँग बराबर हुन्छ। That means kinetic इनर्जीलाई रोक्न खोज्छ। सो काइनेटिक इनर्जी, इलेक्ट्रोनको काइनेटिक इनर्जी बराबर यसलाबाट भोल्टेज फालिदियो भने त्यो इलेक्ट्रोन यहाँबाट निक्लिन पाएन। सो इभी नट भनेको केसँग बराबर हुन्छ? 1/2 एमभी स्क्वायरसँग बराबर हुन्छ। इभी नट भनेको केसँग बराबर हुन्छ? 1/2 एमभी स्क्वायरसँग बराबर हुन्छ। यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो, दिमागमा सेभ गर्नु। इभी नट भनेको काइनेटिक इनर्जी अथवा 1/2 एमभी स्क्वायरसँग बराबर हुन्छ, यो फर्मुलामा चाहिन्छ। ल नेक्स्टमा जाउँ। अब वर्क वेभ पार्टिकल भनेको यो फोटोनको यो वेभको चाहिँ पार्टिकल नेचर भनेको डुअल नेचर भनेर हामीले भनेको थियौँ, जुन अघि हामीले कसले एक्सप्लेन गरे भनेको थियौँ नि एउटा अगाडि, दिमागबाट नाम गयो। कभी कभी मेरे दिल में म्याक्स प्ल्याङ्क्सले dual nature quantum, sorry ए डुअल नेचर त यहाँ भनेको छैन, यसले त क्वान्टम नेचर यहीँ होला डुअल नेचरवाला। एकचोटि हेर्नु ल डुअल नेचरवाला साइन्टिस्टको नाम।
कहाँ गयो? ओके, हे तरिका। A moving particle exhibits both wave and particle nature. हेर्नुहोस् त, एउटा वेभको पार्टिकल नेचर पनि हुन्छ, वेभ नेचर पनि हुन्छ भनेर वेभ पार्टिकल डुवालिटी हुन्छ। यसलाई हामीले अझ पछाडि एकचोटि फेरि पढ्छौँ, हामीले वेभ एन्ड अप्टिक्समा पनि पढ्छौँ, ठिक छ। इलेक्ट्रोम्याग्नेटिक वेभ लाइटले चाहिँ के देखाउँछ? वेभ नेचर देखाउँछ। कस्तो टाइपको नेचर देखाउँछ? वेभ भनेको तपाईँले इन्टरफेरेन्स, डिफ्रेक्सन र पोलराइजेसन भनेर पढ्नु भएको छ, यो पनि क्वेसन हो। यसले के देखाउँछ? वेभ नेचर देखाउँछ भने पार्टिकल नेचर कुनले देखाउँछ? फोटो इलेक्ट्रिक इफेक्ट र एउटा कम्पटन इफेक्ट भन्ने हुन्छ। कम्पटन इफेक्ट र फोटो इलेक्ट्रिक इफेक्ट सिमिलर हो, तर फोटो इलेक्ट्रिक इफेक्टमा यो इलेक्ट्रोन मेटलभित्र बाउन्ड भएर बस्छ भने कम्पटन इफेक्टमा चाहिँ यो इलेक्ट्रोन के हुन्छ? फ्री हुन्छ। सिम्पल बुझ्नु, कम्पटन इफेक्ट हामीले पढ्नु पर्दैन, त्यही पनि सिमिलर नलेज चाहिँ फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ इलेक्ट्रोन बाउन्ड हुन्छ, कम्पटनमा फ्री हुन्छ भनेर बुझ्नुहोस्। वेभ नेचर इन्टरफेरेन्स, डिफ्रेक्सन र पोलराइजेसनले देखाउँछ भने पार्टिकल नेचर फोटो इलेक्ट्रिक इफेक्टले देखाउँछ। अब डिब्रोग्ली वेभलेन्थ भनेको ल्याम्डा हामीलाई केले दिन्छ भनेर यो चाहिँ अलिक इम्पोर्टेन्ट छ, यसलाई लेख्नु ल। यसमा एउटा कुनै पार्टिकल छ जसको भेलोसिटी भीका साथ गइरहेको छ भने डिब्रोग्ली वेभलेन्थ ल्याम्डा कति हुन्छ भनेर सोध्छ, ठिक छ। सो ल्याम्डा हुन्छ, यसलाई दिन्छ, ल्याम्डा भनेको एच बाई पीले दिन्छ। अघि हामीले निकालेको थियौँ नि, ल्याम्डा भनेको एच बाई केले दिन्छ? पीले निकाल्छ। हामीले मोमेन्टम पी भनेको हेर्नुहोस् त, अघि हामीले मोमेन्टम पी भनेको एच बाई ल्याम्डा भनेर पढायो होइन, त्यही भनेपछि एच भनेको ल्याम्डा बाई पी भन्न पाएन, पायौँ त। सो एच बाई के भयो? पीले दिँदो रहेछ, ठिक छ। अब एच भयो, अब पी मोमेन्टम भनेको केले दिन्छ? मास इन्टु भेलोसिटीले दिन्छ। सो भेलोसिटी भीका साथ मुभ गरिरहेको डिब्रोग्ली वेभलेन्थ ल्याम्डा भनेको केले दिँदो रहेछ? एच बाई एमबीले दिँदो रहेछ। एउटा अर्को पार्टिकल छ जसको काइनेटिक इनर्जी केईका साथ हिँडिरहेको छ भने त्यसको ल्याम्डाको भ्यालु के हुन्छ थाहा छ? ल्याम्डा भनेको एच बाई रुट अन्डर, हेर्नुहोस् त, रुट अन्डर केले दिन्छ थाहा छ? टु एम इन्टु केईले दिन्छ। टु मास इन्टु केले दिन्छ? काइनेटिक इनर्जीले दिन्छ। यो कसरी आयो थाहा छ? यो भीको ठाउँमा kinetic energy equal to 1 by 2 MV square हो क्या। तपाईँ सल्भ गरेर हेर्नुहोस् त, काइनेटिक इनर्जी भनेको 1 by 2 MV square हो नि त, होइन? सो यहाँ भीको ठाउँमा two M two KE by M हुन्छ। यसलाई भीको ठाउँमा चाहिँ हामीले यहाँबाट भीको भ्यालु कति आउँछ? Two A KE divided by M भनेको भी स्क्वायर आउँछ। भी भनेको यति आउँछ। भी भनेको कति आउँछ? रुट अन्डर टू केई आउँछ। यो भीको ठाउँमा त्यति हालेर सल्भ गर्नुहोस्, यो एम र यो कट हुन्छ। सो ल्याम्डा कति आउँछ? H by root under two M into KE आउँछ। एउटा पोटेन्सियल भी भन्ने पोटेन्सियलका साथ हिँडिरहेछ भने, पोटेन्सियल कतिका साथ? भी भन्नेका साथ हिँडिरहेछ भने यसको केले दिन्छ भन्दाखेरि, ए येल्लो देखिन्छ कि नै, H by root under two M into केले दिन्छ थाहा छ? Two M into Q into भीले दिन्छ। Because Q into भी, हेर्नुहोस् त, क्यू इन्टु भी भने केले दिन्छ? काइनेटिक इनर्जीले दिन्छ। सो काइनेटिक इनर्जीको ठाउँमा कति हुन्छ? केईको ठाउँमा क्युभी हुन्छ। Simple, black colour into Q into E होइन भी, क्यू इन्टु केले दिन्छ? भोल्टेज भीले दिन्छ। अब यसै गरी एउटा कुनै ग्यास मोलिकुल छ जुन चाहिँ टेम्परेचर टीमा छ भने त्यसको केले दिन्छ त भन्दाखेरि H by root under three एमकेटीले दिन्छ। टी भनेको टेम्परेचर, थ्री भनेको त्यो भयो, एम भनेको त्यसको मास भइहाल्यो, ठिक छ, यहाँनिर भएको मास भइहाल्यो। अनि यो के भनेको चाहिँ के त भन्दाखेरि बोल्ट्जम्यान कन्सट्यान्ट भन्ने सुन्नु भएको छ नाम? बोल्ट्जम्यान कन्सट्यान्ट हो के भनेको। सो के को भ्यालु त्यहाँनिर राख्ने, बोल्ट्जम्यान कन्सट्यान्टको भ्यालु हुन्छ 1.38 into 10 to the power minus 23 हुन्छ। 1.38 into 10 to the power minus 23, 1.38 into 10 to the power minus 23 into 10 to the power minus 23, 23 केमा हुन्छ युनिट? जुल केल्भिनमा हुन्छ, जुल पर केल्भिनमा है बोल्ट्जम्यान कन्सट्यान्टको। सो यो चाहिँ न्युमेरिकलमा धेरै नै सोधिरहेको हुन्छ, यो थोक राख्नु। यो टाइपको क्वेसन हामी नेक्स्टमा। अब हेइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल छ। एउटा कुनै बडीको पोजिसन र मोमेन्टम एकैचोटि नाप्न मिल्दैन भनेर छ, ठिक छ। मोमेन्टम र यदि एउटा कसैको पोजिसन, एउटा कुनै पार्टिकलको पोजिसन थाहा छ भने त्यसको मोमेन्टम थाहा हुन्न अरे, त्यही साइमल्टेनियसली भने एकैचोटि एउटा बडीको पोजिसन थाहा छ भने मोमेन्टम थाहा हुन्न अरे, मोमेन्टम थाहा छ भने पोजिसन थाहा हुन्न अरे। यसलाई भन्छौँ हेइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भन्छौँ। यसलाई अझ हामीले डिटेल भिडियोमा तपाईँले Heisenberg uncertainty principle by Suraj Dhungana climb book भनेर हाल्नुभयो भने त्यहाँनिर एउटा भिडियो आउँछ, त्यसमा हामीले हेइसेनबर्गको मजाले मैले मिम देखाएर बुझाएको हुन्छु। सो सिम्पल केले भन्छ त भन्दाखेरि, यसले चाहिँ के भन्छ त भन्दाखेरि डेल्टा एक्स भनेको पोजिसन र डेल्टा पी भनेको momentum is greater or equal to h by 4 pi भनेर दिन्छ। यही हो, एउटाको पोजिसन, एउटा कुनै बडीको पोजिसन थाहा छ भने त्यसको मोमेन्टम थाहा हुन्न भन्नेवाला सिनेरियो। इनर्जी र टाइम पनि त्यही हुन्छ। Energy E into energy change in time भनेको greater or equal to h by के हुन्छ अरे? फोर पाई हुन्छ अरे। यसको फुल डिटेलवाला भिडियो छ, you can search on YouTube है। एङ्गुलर मोमेन्टम र एङ्गुलर डिस्प्लेसमेन्टको, एङ्गुलर मोमेन्टम भनेको L delta L into angular displacement भनेको डेल्टा थिटा भनेको पनि के हुन्छ? Greater or equal to h by 4 pi हुन्छ भन्ने कुरा बुझ्नुहोस्। एउटा मिम छ क्या यो, ठिक छ। एउटा कुनै पार्टिकलको पोजिसन र मोमेन्टम एकैचोटि थाहा हुन्न, कि त हामीलाई पोजिसन थाहा हुन्छ, पोजिसन थाहा छ भने मोमेन्टम थाहा हुन्न रे, मोमेन्टम थाहा छ भने पोजिसन थाहा हुन्न रे, साइमल्टेनियसली भनेको एकैचोटि। यसको मिम छ, यसलाई मजाले हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भनेर हेर्नु होला। ओके, क्वेसन नम्बर 14, 15 अब सकिन लाग्यो ल, मजाले डिटेलमा पढ्नुपर्छ क्या, त्यो फास्ट फुस्ट गरेर हुँदैन। In photoelectric effect, the electrons ejected from metal surface if the incident light has certain minimum frequency. यो त हामीले गरिसकेको क्वेसन हो त। सर्टेन मिनिमम फ्रिक्वेन्सी भयो भने इलेक्ट्रोन इजेक्ट आउट हुन्छ भने त भर्खर गऱ्यौँ त। ए भगवान्, के एउटै क्वेसन हो क्या हो यो? ओके, यसको एन्सर पनि के हो? फ्रिक्वेन्सी। यो त हामीले तिनचोटि गऱ्यौँ, इम्पोर्टेन्ट छ क्या हो यसपालि। The threshold wavelength of a tungsten surface is यति भनेको छ। थ्रेसोल्ड वेभलेन्थ भनेको ल्याम्डा not दिएको छ, ठिक छ। अब यसलाई एनएमलाई मिटरमा लान आउँछ होला नि त होइन? 272 into 10 to the power minus 9 लगेपछि यो केमा गयो? मिटरमा गयो। यो के दिएको? ल्याम्डा not दिएको, थ्रेसोल्ड वेभलेन्थ दिएको। Stopping potential to seize the stopping potential सोधेको छ हामीलाई, टु सिज the photo. यो क्वेसन इम्पोर्टेन्ट छ ल, मलाई याद आयो। The stopping potential required to seize the photo electro current भनेको, stopping potential required to cease the photo electric current भने हामीलाई के सोधेको? के सोधेको? अहिले वर्ड डेफिनेसनमा के पढेको? स्टपिङ पोटेन्सियल भनेर पढाए होइन, भिएस अथवा भी नट यो सोधेको। अब फ्रिक्वेन्सी कति त भन्दाखेरि हामीलाई फ्रिक्वेन्सी एफ दिएको छ। ल हेरौँ है त। अब हामीलाई भिएस सोधेको छ। सो हामीलाई के थाहा छ त भन्दाखेरि इनर्जी ई भनेको फाइ प्लस हामीलाई के थाहा छ त भन्दाखेरि फाइ प्लस के थाहा छ त भन्दाखेरि हामीलाई काइनेटिक इनर्जी थाहा छ, ठिक छ। काइनेटिक इनर्जी थाहा छ। अब हामीलाई थ्रेसोल्ड वेभलेन्थ सोधेको छ, थ्रेसोल्ड वेभलेन्थ दिएको छ भनेको ल्याम्डा not दिएको छ, ठिक छ। स्टपिङ पोटेन्सियल के सोधेको छ हामीलाई? भिएस सोधेको छ। हामीलाई के थाहा छ? भिएस भनेको काइनेटिक इनर्जी भनेर थाहा छ, ठिक छ। मैले अघि नै लेखेको छु। सो इनर्जी ई भनेको यसलाई अझ गरौँ न त होइन। इनर्जी ई भनेको एचसी बाई के भयो? ल्याम्डा not भयो। एचसी बाई के भयो? ल्याम्डा भयो। एचसी बाई के भयो? ल्याम्डा भयो। ए हेर्नु, सिम्पल हेर्नु ल, इनर्जी ई भनेको यो एच इन्टु एफ भयो, इक्वल टु फाइ भनेको के थाहा छ हामीलाई? एचसी बाई के थाहा छ? ल्याम्डा not थाहा छ हामीलाई, पढाइ होइन। फाइ भनेको एचसी बाई ल्याम्डा not भनेर पढाइ होइन। फाइ भनेको एचएफ not, ठिक छ। एच भयो, एफ not भनेको सी बाई ल्याम्डा not भनेर पढाइ होइन। सो फाइको ठाउँमा मैले एचसी बाई ल्याम्डा not लेख्न पाएँ। ई भनेको एचएफ थाहा छ, प्लस काइनेटिक इनर्जीको ठाउँमा भिएस भनेर लेखेर पाउँछु। अब त सल्भ गर्दैन, हामीलाई भिएस त निकाल्नु छ नि। HF minus HC by lambda naught भनेको के भयो? भिएस भयो, ठिक छ। अब यहाँबाट यसलाई सल्भ गर्नुहोस् न, एच कमन लिनुहोस्, एफ भने फ्रिक्वेन्सीको दिएको छ, ई यहाँ दिएको छ 1.45 into 10 to the power 15 हान्नुहोस्, माइनस एच भनेको थाहा, एच भनेको कमन लिइसक्यौँ, सी बाई ल्याम्डा भनेको सी भनेको कति? 3 into 10 to the power 8 भइहाल्यो, डिभाइडेड बाई ल्याम्डा not भनेको कति? ए 272 into 10 to the power minus 9 भइहाल्यो, ठिक छ। इक्वल टु के आयो? भिएस आयो। सो सल्भ गर्नुहोस्, एच भनेको यति सल्भ गरेपछि एचले मल्टिप्लाई गरिदिनु, एचको भ्यालु कति? 6.62 into 10 to the power minus 34 गरिदिनुहोस्। र यो गरेपछि भिएसको भ्यालु तपाईँले क्यालकुलेटर हान्नु, ठिक छ। एच यतिलाई सल्भ गर्नुहोस् फर्स्टमा, यो बट्टाभित्रकोलाई, त्यसलाई एचसँग मल्टिप्लाई गरिदिनुहोस्। एचको भ्यालु 6.62 into 10 power minus 34। यहाँबाट तपाईँ सल्भ गर्नुभयो भने भिएसको भ्यालु आउँछ 1.43 भोल्ट आउँछ। चेक गर्नुहोस् त एकचोटि, हान्नुहोस् त, 1.43 के आउँछ? भोल्ट आउँछ। अब तपाईँले यहाँनिर चाहिँ कन्सेप्चुअल छ ल, के बुझ्नु पऱ्यो त भन्दाखेरि 1.43 आउँछ किन एकचोटि चेक गर्नुहोस् त, 1.43 आउँछ किन एकचोटि चेक गर्नुहोस् त, एकचोटि चेक गर्नु ल, त्यसलाई चेक गर्नु। हेर्नुहोस् त, यसको एन्सर 1.43 आउँछ। अब हामीले के गरिदिन्छौँ? अप्सन नम्बर एमा 1.43 भनेर ढ्यान ट्याड्याङ टिक लगाइदिन्छौँ, वाउ एन्सर मिल्यो भन्ने आउँछ। But the answer will be wrong because life is not simple. So के कुरा बुझ्नु पऱ्यो त भन्दाखेरि यहाँनिर चाहिँ एउटा मैले भनेको थिएँ, यो स्टपिङ पोटेन्सियल भनेको नेगेटिभ भोल्टेज हो। स्टपिङ पोटेन्सियल भनेको नेगेटिभ भोल्टेज हो। सो यो केमा हुन्छ? नेगेटिभमा हुन्छ, -1.43 भोल्टेज हो, because stopping potential भनेको नेगेटिभ भोल्टेज हो। जति भोल्टेज आएको छ त्यसको के हो? नेगेटिभ भ्यालु हो। सो हामीले कति लगाउनु पर्दो रहेछ? -1.43 लगाउनु पर्दो रहेछ। हमको लग रहा था answer A, but answer क्या निक्ला? एन्सर बी निक्ला। किन? नेगेटिभ भोल्टेज हो स्टपिङ पोटेन्सियल भनेको। यो कुरा दिमागमा राख्नुहोस्, धेरैको बिग्रिन्छ। यो पनि पास्ट इयर क्वेसनै हो। Photon of energy 6 eV, energy कति दिएर रहेछ? ई यति दिएर रहेछ 6 इभी, ठिक छ। यसलाई जुलमा लानु पऱ्यो, ठिक छ, अहिले लानुपर्छ कि नै? अहिले हेरौँला, पर्दैन यो क्वेसनमा। Are incident on a potassium surface of work function यति फाइदा छ हामीलाई। भिएस सोधेको छ। ए बाफ रे बाफ, दादा हो दादा। इनर्जी ई भनेको के थाहा छ हामीलाई? फाइ प्लस भिएस भनेर थाहा छ। थाहा छ कि नै? अघि मैले वर्क फङ्सनमा हामीलाई के थाहा छ? आइन्स्टाइनबाट E equal to phi plus kinetic energy भनेर थाहा छ। अनि हामीलाई भिएस भनेको काइनेटिक इनर्जी थाहा छ कि नै? थाहा छ। सो केहीको ठाउँमा मैले भिएस लेख्न पाएँ कि नै? पाएँ। सो ई प्लस के भयो? केहीको ठाउँमा भिएस भयो। ढ्यान्टाड्याङ सल्भ गरेर एन्सर लेखौ। ठिक छ, भइरहेछ नि होइन? कति मिनटको भयो? 1 घन्टा 4 मिनटको भयो, लगभग 1 घन्टा। अब सकिला है। ल लास्ट साइज इनर्जी ई भनेको कति दिएको छ हामीलाई? 6 EV equal to phi कति दिएको छ? 2.1 EV। ठिक छ। भिएसको भ्यालु के भयो? भिएसको भ्यालु के हुन्छ? काइनेटिक इनर्जीसँग एकचोटि यसो दिमाग लगाउनु त, इभिएस बराबर हो कि के बराबर हो? एकचोटि काइनेटिक इनर्जीसँग इभिएस बराबर हो कि के बराबर हो? एकचोटि यसो सम्झे जस्तो एक्टिङ गर्नु त एकचोटि। के चाहिँ बराबर हो इभिएससँग, के चाहिँ बराबर हो भनेर एकचोटि सम्झे जस्तो गर्नुहोस् त प्लिज, एकचोटि सम्झे जस्तो गर्नुहोस् त। काइनेटिक इनर्जीसँग भिएस बराबर हो कि इभिएस बराबर हो? इभिएस बराबर हो। के हो? इभिएस बराबर हो। ई इन्टु के हो? भिएस बराबर हो है। काइनेटिक इनर्जीसँग ई इन्टु भिएस बराबर हो। अब सल्भ गर्नुहोस्। 6 EV minus 2.1 EV भनेको कति? 6.0 minus 2.1, 10 आयो, 10 माइनस 1 9 भयो, यहाँबाट एक भागिसक्यो, 5 भयो, 5मा 2 3 भयो, 3.9 EV आयो। सो 3.9 EV equal to के भयो यतापट्टि? ई इन्टु भिएस भयो। अब यहाँनिर यसलाई पनि इभीलाई जुलमा लगिदिनु भयो भने के हुन्छ? 3.19 into 1.6 into 10 power minus 19 भयो, इक्वल टु यतापट्टि नि के हुन्छ? 1.6 into 10 to the power minus 19 into के हुन्छ? भिएस हुन्छ। अब यो र यो के भयो? कट भयो। सो भिएस भनेको कति आउँछ? 3.9 भोल्ट आउँछ। अप्सन नम्बर कति? सी आउँछ। यो ठिक त छ नि? 10 1 9 5 2 3। ओके, अप्सन नम्बर कति आउँछ? सी आउँछ, 3.9 EV। ठिक छ। अब यो इभीवाला कुरा त हामीले बुझि नै हाल्यौँ। ठिक छ। हामीले लगभग 17 दुईवटा रिपिट गऱ्यौँ, 15वटा क्वेसन प्लस यो सबै हामीले लगभग 1 घन्टा 5 मिनटमा गऱ्यौँ। 5 मिनट त हामी गफ सरसल्लाह गऱ्यौँ। ठिक छ। ल, thank you so much. This is the lecture of photon. यो आइओई इन्ट्रान्स एक्जामदेखि लिएर मेडिकलको पनि हेरिरहनु भएको छ भने उहाँलाई नै हेल्पफुल हुन्छ, but specially focus for IOE entrance exam. यसको क्वाडहरू अझै धेरै क्वेसनहरू हाम्रो अर्को भिडियो सिरिजमा हुनेछ, हेर्नुहोला। ठिक छ। के क्वेसन छ भने कमेन्ट सेक्सनमा भन्नुहोला, अनि के सल्लाह सुझाव अथवा एप्रिसिएसन छ, बुझेको छ कि नै भन्ने कुरा पनि कमेन्ट सेक्सनमा प्लिज दिनुहोला। I will love to see that. ठिक छ। हाम्रो क्लासहरू भइरहेको छ, तपाईँ जुनसुकै स्टेजमा भए पनि हाम्रो क्लासहरू भइरहेको हुन्छ। ठिक छ। जहिले सुकै भिडियो हेर्नुहोस्। क्लास जोइन गर्नको लागि 9851051663 अथवा clamphook.com भन्ने वेबसाइटमा भिजिट गरेर चाहिँ तपाईँले क्लास जोइन गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट अथवा यो नम्बरमा गरेर हेर्न सक्नुहुनेछ। फोटोन कस्तो लाग्यो, क्वेसनहरू कति गर्नुभयो, केही कन्फ्युजन छ भने कमेन्ट सेक्सन तपाईँको लागि सधैँ नै समर्पित गरेका छौँ। यति भन्दै म सुरज ढुङ्गाना बिदा हुन चाहन्छु। Thank you, keep studying, keep loving, see in the next video. Bye bye guys.